हरे कृष्ण तथा नमस्कार। जो जहाँबाट जोडिनु भएको छ, हामी अहिले प्रत्यक्ष प्रसारण र आफ्नो रुमबाट जुम मार्फतबाट जोडिएका छौँ। केही साथीहरू इस्टर्न टाइममा अमेरिकाबाट जोडिएका छौँ भने कोही नेपाली टाइममा अहिलेको बिहानी टाइममा नेपालबाट जोडिएका छौँ। तपाईँहरू सबैलाई स्वागत छ। हामी भागवत गीताको निरन्तर वाचन, सिकाइ तथा छलफलको श्रृङ्खलाको आज हामी अध्याय 11 विराट स्वरूपको श्लोक सङ्ख्या 41बाट सुरु गर्छौँ। यसका लागि हामीले रेफरेन्स टेक्स्ट चाहिँ एसी भक्तिवेदान्त श्रील प्रभुपादले तात्पर्य दिनुभएको यो गीता यथारूपलाई युज गरेर हामी डिस्कसनमा प्रयोग गरेका छौँ। ल, सबैलाई स्वागत छ र हाम्रो यहाँ परम्परादास प्रभुले केही गुरु वन्दना गर्नुहुन्छ, त्यसपछि हामी क्रमैसँग पढ्छौँ। हुन्छ प्रभु।
ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो ॐ विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। सुरुमा चाहिँ वाचन म गर्छु, त्यसपछि अरू साथीहरूले क्रमशः गर्नुहुन्छ। अध्याय 11 विराट स्वरूप श्लोक सङ्ख्या 41। सखेति मत्वा पर्शवं एदुतं हे कृष्ण हे यादव हे सखेति अजानता महिमानं तवेदं मया परमादात् प्रणयेन वापि। श्लोक सङ्ख्या त्यसरी 42 छ। यच्छा वहा सार्थ मत्कृतो असि विहारस्यासन भोजनेषु एको अथवा पेच्युत तत्समक्षं तक्षामहे त्वामहं प्रमेयम्। जसको नेपाली उल्था छ, हजुरलाई केवल एक मित्र ठानेर हजुरको महिमालाई नजानी मैले हजुरलाई दुस्साहसपूर्ण शब्द प्रयोग गरे र हे कृष्ण हे यादव हे सखा भनेर सम्बोधन गरे। प्रेमवश वा मूर्खतावश मैले जे गरे त्यसमा क्षमा पाऊँ। यति मात्र नभएर सँगै विश्राम गर्दा, सँगै सुत्दा बस्दा वा सँगै भोजन गर्दा कहिले एक्लै कहिले साथीहरूका बीचमा ठट्टा रूपमा धेरै पटक मैले हजुरको अनादर गरेँ होला। हे अच्युत, मेरा यी सबै अपराधहरू क्षमा गरिदिनुहोला। जसको तात्पर्य प्रभुपादले दिनुभएको छ, भगवान श्रीकृष्ण अर्जुनका अगाडि आफ्नो विराट स्वरूपमा उपस्थित हुनुहुन्छ, तापनि अर्जुनलाई श्रीकृष्णसँगको उही पूर्ववत मैत्रीपूर्ण उपस्थिति हुनुहुन्छ, मैत्रीपूर्ण सम्बन्धको सम्झना आइरहेछ। त्यसैले अर्जुन श्रीकृष्णसँग क्षमा याचना गरिरहेछन् र साथीहरूका रूपमा व्यवहार गर्दा आफूबाट हुन पुगेका विभिन्न औपचारिक गल्तीहरूबाट क्षमा मागिरहेका छन्, अनौपचारिक गल्तीहरूबाट क्षमा मागिरहेका छन्। एउटा मित्रका हैसियतले श्रीकृष्णले अर्जुनलाई धेरै कुरा सम्झाउनु भएको थियो, तैपनि श्रीकृष्णले यस्तो विश्वरूप धारण गर्नुहुन्छ होला भन्ने ज्ञान उनलाई थिएन। भगवानको ऐश्वर्यलाई नचिनेर अर्जुनले धेरै पटक उहाँलाई हे मित्र, हे यादव, हे कृष्ण इत्यादि सम्बोधन गर्दै अनादर गरेका थिए। यसको जानकारी अर्जुनलाई पनि थिएन। तर भगवान श्रीकृष्ण अत्यन्त दयालु एवं कृपालु हुनुहुन्छ। त्यसैले त्यत्रो ऐश्वर्यशाली भएर पनि उहाँ अर्जुनसँग उनका साथी जस्तो बनेर क्रीडा गर्नुभयो। भक्त र भगवान बीचको दिव्य प्रेम सम्बन्धको आदान प्रदान यस्तो हुन्छ। जीवात्मा र श्रीकृष्ण बीचको सम्बन्ध शाश्वत रूपमा स्थिर छ, यसलाई बिर्सन सकिँदैन। अर्जुनको व्यवहारबाट यस्तो देखिन्छ। अर्जुनले विश्वरूपको वैभव देखिसकेका भए पनि श्रीकृष्णसँगको आफ्नो पूर्ववत मैत्री सम्बन्ध बिर्सन सकेका छैनन्। श्लोक सङ्ख्या 43। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुगरीयान न तो तेषो मोस्फेधिकः कुतो अन्यो लोकत्रये अप्ये प्रतिम प्रभाव। श्लोक सङ्ख्या 43, जसको तात्पर्य छ, हजुर यो समग्र चराचर सृष्टिका पिता हुनुहुन्छ। हजुर नै प्रमुख पूजनीय र परम आध्यात्मिक गुरु हुनुहुन्छ। हजुर बराबर कोही छैन, हजुर समान पनि कोही हुन सक्दैन।
हे असीम शक्तिशाली प्रभु, यो तिनै लोकमा हजुरभन्दा ठुलो अरू को हुन सक्छ? जसको तात्पर्य प्रभुपादले दिनुभएको छ, जसरी छोराहरूका लागि पिता पूजनीय हुन्छ, त्यसै गरी भगवान श्रीकृष्ण सबैका लागि पूजनीय हुनुहुन्छ। उहाँ गुरु हुनुहुन्छ, किनभने उहाँले नै सर्वप्रथम ब्रह्मालाई वेदको उपदेश दिनुभएको हो र अहिले पनि अर्जुनलाई उहाँले भगवत गीताको उपदेश दिँदै हुनुहुन्छ। त्यसैले उहाँ आदि गुरु हुनुहुन्छ। अहिले पनि प्रामाणिक गुरुहरूका लागि कुनै पनि व्यक्ति भगवान श्रीकृष्णबाट सुरु भएको गुरु शिष्य परम्पराको उत्तराधिकारी हुनुपर्दछ। श्रीकृष्णको प्रतिनिधि नभई कोही पनि अलौकिक विषयको ज्ञान दिने आध्यात्मिक गुरु हुन सक्दैन। यहाँ भगवानलाई सबैतिरबाट सबै प्रकारले नमस्कार गरिँदैछ। उहाँको महानता अपरिमेय छ। भौतिक जगतमा होस् अथवा आध्यात्मिक जगतमा भगवान श्रीकृष्णभन्दा श्रेष्ठ वा कृष्णको बराबर अरू कोही नभएकाले भगवान श्रीकृष्णभन्दा महान कोही पनि हुन सक्दैन। हरेक व्यक्ति श्रीकृष्णभन्दा तल नै छ। श्रीकृष्णलाई पराजित गर्न कसैले सक्दैन। श्वेताश्वतर उपनिषद 6:8 पनि भनिएको छ, जसको तात्पर्य छ, परमेश्वर श्रीकृष्णको पनि सामान्य मानिसको जस्तै शरीर छ, इन्द्रियहरू छन्, तर उहाँका लागि उहाँको शरीर, उहाँका इन्द्रियहरू, उहाँको मन र स्वयं उहाँमा कुनै अन्तर छैन। श्रीकृष्णलाई पूर्ण रूपले नबुझेका मूर्खहरूले मात्रै श्रीकृष्णको आत्मा, मन, हृदय र तथा अन्य प्रत्येक वस्तुलाई उहाँभन्दा भिन्न ठान्दछन्। श्रीकृष्ण परम पुरुष हुनुहुन्छ, त्यसैले उहाँका क्रियाकलाप तथा शक्तिहरू पनि परम श्रेष्ठ छन्। भनिन्छ उहाँका इन्द्रियहरू हाम्रा जस्ता छैनन्, तर पनि उहाँ सबै इन्द्रियहरूले गर्ने कार्य गर्नुहुन्छ। त्यसैले उहाँका इन्द्रियहरू न अपूर्ण छन् न सीमित नै छन्। उहाँभन्दा ठुलो पनि कोही छैन, उहाँ बराबरको पनि कोही छैन। सबै व्यक्ति उहाँभन्दा निम्न श्रेणीका छन्। भगवानको ज्ञान शक्ति र क्रियाकलाप सबै दिव्य छन्। भगवत गीतामा भनिएको छ, जसले भगवान श्रीकृष्णको दिव्य शरीर, कर्म र पूर्णतालाई जान्दछ, त्यो व्यक्ति शरीर छोडेपछि श्रीकृष्णकै धाममा फर्किन्छ र यो दुःखमय संसारमा पुनः फर्केर आउँदैन। त्यसैले श्रीकृष्णका कृपाहरूलाई क्रियाकलापहरू अरूका क्रियाकलापहरूभन्दा भिन्न किसिमका हुन्छन् भन्ने कुरा मानिसले बुझ्नु पर्दछ। भगवान श्रीकृष्णका सिद्धान्तहरूको अनुसरण गर्नु नै सबैभन्दा उत्तम नीति हो। यसो गर्नाले मानिस सिद्ध हुन्छ। के पनि भनिएको छ भने श्रीकृष्णका गुरु वा स्वामी कोही छैनन्। जे जति छन् ती सबै श्रीकृष्णका सेवक मात्र छन्। यसको पुष्टि गर्दै चैतन्य चरित्रामृत 5.142 मा भनिएको छ, एकले ईश्वर कृष्ण आर सब भृत्य, अर्थात् ईश्वर केवल श्रीकृष्ण मात्रै हुनुहुन्छ र बाँकी सबै उहाँका दासहरू हुन्। हरेकले उहाँको आदेश पालना गर्छन्। उहाँको आज्ञालाई अवज्ञा गर्ने कोही छैन। उहाँकै अध्यक्षतामा रहने हुनाले हरेकले उहाँकै निर्देशन अनुसार कार्य गर्दछ। ब्रह्म संहितामा भनिएको छ, उहाँ सबै कारणहरूका पनि कारण हुनुहुन्छ। श्लोक सङ्ख्या 44 पढ्यो भने प्रभु।
हस् प्रभु। तस्मात् प्रणम्य प्रणिधाय कायं प्रसादये त्वां हि त्वां हमि समिडयं पितेव पुत्रस्य सखेव सख्यु प्रिय प्रिया यार्हसि देव सोढुम। हजुर प्रत्येक जीवात्माका पूजनीय परमेश्वर हुनुहुन्छ, त्यसैले म हजुरलाई सविनय सादर प्रणाम गर्दछु र हजुरको कृपाको याचना गर्दछु। जसरी बाबुले छोराको धृष्टतालाई सहन गरिदिन्छ, जसरी एउटा मित्रले आफ्नो साथीको अशिष्टतालाई सहिदिन्छ र पतिले प्रिय पत्नीको त्रुटिलाई सहिदिन्छ, त्यसै गरी हजुरले पनि कृपा गरेर मेरो त्रुटिहरूलाई सहन गरिदिनुहोस्। तात्पर्य, कृष्णका भक्तहरू कृष्णसँग अनेक प्रकारका सम्बन्ध राख्दछन्। कोही कृष्णलाई पुत्रवत व्यवहार गर्न चाहन्छन्, कोही पतिका रूपमा, कसैले साथीका रूपमा र कसैले गुरुका रूपमा कृष्णसँग सम्बन्ध स्थापित गरेका हुन्छन्। कृष्ण र अर्जुन मैत्री सम्बन्धमा बाँधिएका थिए। त्यसैले जसरी पिताले पुत्रको, पतिले पत्नीको र गुरुले शिष्यको धृष्टतालाई सहन गरिदिन्छन्, त्यसै गरी कृष्णले पनि आफ्नो भक्तको भुललाई सहन गरिदिनुहुन्छ। अदृष्टपूर्वं ऋषित अस्मि दृष्ट्वा भयेन च प्रव्यथितं मन मे तत् एव मे दर्शय देव रूपं प्रसीद देव ईश जगन्निवास। पहिले कहिल्यै नदेखेको हजुरको विराट रूप देखेर म हर्षित छु, तर मेरो मन भयले विचलित भएको छ। त्यसैले हे देवेश, हे जगन्निवास, म माथि कृपा गरेर मलाई फेरि त्यही पुरुषोत्तम रूप नै देखाउनुहोस्। तात्पर्य, अर्जुन कृष्णका परमप्रिय मित्र भएकाले कृष्णमाथि अर्जुनको अटुट विश्वास छ र प्रिय मित्र भएकै कारणले अर्जुन कृष्णको ऐश्वर्य देखेर पुलकित हुन पुगे। आफ्नो मित्र कृष्ण विराट स्वरूप देखाउन समर्थ स्वयं भगवान भएकोमा अर्जुन साह्रै खुसी थिए, तर सँगसँगै विराट स्वरूप देखेपछि विशुद्ध मित्रताका कारणले कृष्णप्रति धेरै अपराध हुन पुगेको ठानी उनी भयभीत पनि भए। उनी भयभीत हुनुपर्ने कुनै कारण थिएन, तापनि भयले उनको मन विचलित भइरह्यो। त्यसैले अर्जुन कृष्णलाई फेरि आफ्नो नारायण रूप देखाउन अनुरोध गरिरहेका छन्, किनभने कृष्ण कुनै पनि रूप ग्रहण गर्न सक्नुहुन्छ। यो विश्वरूप भौतिक जगत जस्तै अस्थायी वा क्षणभङ्गुर हुन्छ, तर वैकुण्ठ लोकमा उहाँ चतुर्बाहुयुक्त दिव्य नारायण स्वरूपमा रहनुहुन्छ। आध्यात्मिक आकाशमा असंख्य लोकहरू छन् र ती सबैमा उहाँ आफ्ना विभिन्न नामले अंश रूपमा उपस्थित हुनुहुन्छ। त्यसैले यहाँ अर्जुनले वैकुण्ठ लोकमा देखिने एउटा रूपको दर्शन गर्न चाहेका हुन्। अवश्य नै प्रत्येक वैकुण्ठ लोकमा नारायण चतुर्बाहु रूपमा रहनुहुन्छ र ती चार हातमा शङ्ख, चक्र, गदा र पद्म जस्ता विविध चिन्ह प्रतीकहरू धारण गर्नुहुन्छ। चार हातमा यी चार आयुध धारण गर्नुहुने नारायणका अनेक नामहरू छन्। यी सबै रूपहरू कृष्णकै हुन्। त्यसैले अर्जुन कृष्णसँग त्यही चतुर्बाहु रूप प्रदर्शनका लागि अनुरोध गर्दैछन्। लुना माताजी, श्लोक सङ्ख्या 46।
किरीटिन गदिन चत्रहस्तम् इच्छामि त्वां द्रष्टुमहं तथैव तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहो भव विश्वमूर्त। त्यसको तात्पर्य, हे विराट स्वरूप, हे सशस्त्र बाहु भगवान, म हातमा शङ्ख, चक्र, गदा, पद लिएको, शरीरमा मुकुट लगाएको हजुरको उही चतुर्बाहु रूपको दर्शन गर्न चाहन्छु। हजुरको त्यही रूपको दर्शन गर्ने मेरो अभिलाषा छ। तात्पर्य, ओके। ब्रह्मा संहितामा भनिएको छ, रामादिमूर्तिषु कला नियमेन तिष्ठन्, अर्थात् भगवान नित्य लाखौं हजारौं रूपमा विद्यमान रहनुहुन्छ र तीमध्ये राम, नरसिंह, नारायण आदि मुख्य हुन्। भगवानका असंख्य रूपहरू छन्, तर कृष्ण उहाँको मूल स्वरूप हो र यो विश्वरूप उहाँको अस्थायी रूप हो। अहिले अर्जुन भगवानको आध्यात्मिक स्वरूप अर्थात् नारायण स्वरूपको दर्शन पाउनका लागि अनुरोध गर्दछन्। यस श्लोकले श्री कृष्ण निसन्देह आदि भगवान हुनुहुन्छ र अन्य रूपहरू उहाँबाटै उत्पन्न हुन्छन् भन्ने श्री भागवतको भनाइलाई पुष्टि गरेको छ। भगवान आफ्ना असंख्य विस्तारभन्दा भिन्न हुनुहुन्छ र उहाँ आफ्ना असंख्य रूपहरूमध्ये हरेक रूपमा ईश्वर नै बनेर रहनुहुन्छ। यी सम्पूर्ण रूपहरूमा उहाँ एउटा युवक जस्तै फुर्तिला देखिनुहुन्छ। यही नै भगवानको स्थायी स्वरूप हो। अत भगवान श्रीकृष्णलाई राम्ररी बुझ्ने व्यक्ति यो भौतिक संसारको सङ्क्रमणबाट तुरुन्त मुक्त हुन्छ। इप्सा माताजी, प्लिज कन्टिन्यू।
श्री भगवानुवाच। मया प्रसन्नेन तवार्जुनेदं रूपं परं दर्शितमात्मयोगात् तेजोमयं विश्वमनन्तमघ यन्मे त्वदन्येन न दृष्टपूर्वम्। भगवानले भन्नुभयो, प्रिय अर्जुन, मैले प्रसन्न भएर आफ्नी अन्तरङ्गका शक्तिका बलले तिमीलाई यही भौतिक जगतमा मेरो अलौकिक विश्वरूपको दर्शन गराएँ। यसभन्दा अगाडि अरू कसैले पनि यस्तो उज्जवल तेजोमय अनादि अनन्त रूप कहिल्यै देखेको थिएन। तात्पर्य, अर्जुन भगवानको विश्वरूप हेर्न चाहन्थे। त्यसैले भगवान श्रीकृष्णले आफ्ना भक्त अर्जुनलाई कृपा गरेर आफ्नो पूर्ण तेजमय तथा ऐश्वर्यमय विराट रूप देखाउनु भयो। यो रूप सूर्य जस्तै चम्किरहेको थियो र उसका अनेक अनुहारहरू छिटो छिटो परिवर्तित भइरहेका थिए। श्रीकृष्णले आफ्ना मित्र अर्जुनको इच्छा पूर्ण गराउनका लागि यो रूप देखाउनु भएको हो। श्रीकृष्णले यो स्वरूप आफ्नी अन्तरङ्गका शक्तिका माध्यमबाट देखाउनुभयो। श्रीकृष्णकी अन्तरङ्गका शक्ति मानवीय चिन्तन वा कल्पनाभन्दा पर हुन्छ। भगवानको यस रूपलाई अर्जुनभन्दा पहिले अरू कसैले देखेका थिएनन्। तर अर्जुनलाई यो रूप देखाइएको हुनाले स्वर्ग तथा अन्तरिक्षका अन्य लोकहरूका भक्तहरूले पनि यसको दर्शन पाए। यस्तो रूप तिनीहरूले पहिले कहिले देखेका थिएनन्, तर अहिले अर्जुनका कारणले देख्न पाए। अर्को शब्दमा भन्नुपर्दा श्रीकृष्णका कृपाले उहाँका सारा अन्य शिष्य भक्तहरूले पनि अर्जुनलाई देखाइएको विश्वरूप देख्न सके। कसैले यस्तो पनि टीका भाष्य गरेका छन् भने शान्ति सन्धिको प्रस्ताव लिएर श्रीकृष्ण हस्तिनापुर जाँदा उहाँले दुर्योधनलाई पनि यो रूप देखाउनु भएको थियो। के भनेको, कसैले कस्तो पनि टीका गरेका छन् भने शान्ति सन्धिको प्रस्ताव लिएर श्रीकृष्ण हस्तिनापुर जाँदा उहाँले दुर्योधनलाई पनि यो रूप देखाउनु भएको थियो। दुर्भाग्यवश दुर्योधनले उक्त शान्ति प्रस्तावलाई स्वीकार गरेन। यद्यपि त्यस समय पनि भगवान श्रीकृष्णले आफ्नो विराट रूपको केही अंश देखाउनु भएको थियो, तर त्यति बेला देखाएको रूप अहिले अर्जुनलाई देखाएको भन्दा भिन्दै थियो। अतः स्पष्ट रूपले भनिएको छ, यो रूपलाई यसभन्दा पहिले कसैले पनि देखेका थिएनन्। अर्को श्लोक।
म कन्टिन्यू गर्नुहुन्छ माताजी। न वेद यज्ञाध्ययनेन नैव दानैर्न च क्रियाभिर्न तपोभिरुपग्रहैः एवंरूपः शक्य अहं नृलोके द्रष्टुं त्वदन्येन कुरु प्रवीर। श्लोक सङ्ख्या 48, जसको अर्थ छ, हे कुरुश्रेष्ठ अर्जुन, तिमीभन्दा अघि मैले यो विराट रूपलाई कहिल्यै कसैले देखेको थिएन, किनभने वेदाध्ययनद्वारा, यज्ञ यज्ञादिद्वारा, दानद्वारा, पुण्य कर्मद्वारा र कठिन तपस्याद्वारा यो भौतिक जगतमा कसैले पनि मलाई यस रूपमा देख्नै सक्दैन। जसको तात्पर्य छ, यस सम्बन्धमा दिव्य दृष्टि के हो त्यो राम्ररी बुझ्नु पर्दछ। दिव्य दृष्टि कोसँग हुन सक्छ? दिव्य दृष्टिको अर्थ दैवी हो। देवताको जस्तो दिव्य स्थिति प्राप्त नगरुन्जेलसम्म दिव्य दृष्टि पाउन सकिँदैन। त्यसो भए देवता भनेको के हो? वैदिक साहित्यमा भनिएको छ, जो भगवान विष्णुका भक्त छन् तिनलाई देवता भनिन्छ। विष्णु भक्तः स्मृता देव। जो नास्तिक छन्, भगवान विष्णुका जसको विश्वास छैन वा जो भगवान श्रीकृष्णको निराकार अंशलाई मात्र परमेश्वरका रूपमा चिन्दछन्, तिनीहरूले दिव्य दृष्टि पाउन सक्दैनन्। श्रीकृष्णको निन्दा गरेर दिव्य दृष्टि पाउन सम्भव छैन। स्वयं दिव्य नभएसम्म कसैले पनि दिव्य दृष्टि पाउन सक्दैन। अर्को शब्दमा भन्न पर्दा जोसँग दिव्य दृष्टि छ तिनले मात्रै अर्जुनले जस्तै देख्न सक्दछन्। भगवद् गीतामा विश्वरूपको वर्णन गरिएको छ। अर्जुनभन्दा पहिले यो विराट रूपका विषयमा कसैलाई पनि जानकारी थिएन, तर अहिले यो घटनापछि मानिसमा विश्वरूप सम्बन्धी धारणा बनेको छ। जो वास्तवमा दिव्य छ उसले मात्र यो विश्वरूपको दर्शन गर्न सक्दछ। भगवान श्रीकृष्णको शुद्ध भक्त नबनेसम्म कोही पनि दिव्य बन्न सक्दैन।
तर जो भक्त यथार्थमा दिव्य स्वभावका छन् र जोसँग दिव्य दृष्टि छ, तिनीहरू भगवानको विराट रूप हेर्न त्यति उत्सुक पनि हुँदैनन्। पूर्ववर्ती श्लोकमा भनियो, अर्जुनले भगवान विष्णुका रूपमा भगवान श्रीकृष्णको चतुर्भुज रूप हेर्ने चाहना गरे, किनभने उनी यथार्थमा विराट स्वरूपदेखि डराएका थिए। यस श्लोकमा केही महत्त्वपूर्ण शब्दहरू छन्, जस्तै वेद यज्ञाध्ययनैः अर्थात् वैदिक साहित्य र यज्ञ सम्बन्धी विषयवस्तुको अध्ययन गर्नु। वेद शब्दले सबै प्रकारका वैदिक साहित्य जस्तै ऋग, यजु, साम, अर्थ, 18 पुराण, उपनिषद र वेद सूत्र भन्ने बुझाउँछ। यी ग्रन्थहरूको अध्ययन मानिसले घरमा बसेर वा अन्यत्र कतै गएर पनि गर्न सक्दछ। त्यसै गरी यज्ञ विधिहरूको अध्ययन गर्नका लागि कल्पसूत्र, मीमांसा सूत्र आदि विभिन्न सूत्रहरू छन्। यो दानैः शब्दको भगवानको दिव्य प्रेमा भक्तिमा संलग्न रहेका ब्राह्मण तथा वैष्णवहरू जस्ता सुपात्रहरूलाई दान दिनु भन्ने बुझाउँछ। यसै गरी पवित्र कर्म भन्ने शब्दले अग्निहोत्र तथा विभिन्न जातका लागि निर्धारित गरिएका कर्तव्य कर्म भन्ने बोध हुन्छ। स्वेच्छाले स्वीकार गरिएका शारीरिक कष्टलाई तपस्या भनिन्छ। मानिसले उपयुक्त वेद ध्यानद्वारा, तपस्याद्वारा आदि सबै कर्म सम्पन्न गरे पनि अर्जुन जस्तो भक्त नबनेसम्म विश्वरूपको दर्शन पाउनु सम्भव छैन। निराकारवादीहरू पनि भगवानको विश्वरूपको दर्शन गरिरहेका छौँ भन्ने कल्पना गर्छन्, तर भगवद् गीताका अनुसार ती निराकारवादीहरू भक्त होइनन्। त्यसैले तिनीहरू भगवानको विराट रूपको दर्शन पाउन असमर्थ हुन्छन्। अवतारहरूको सिर्जना गर्ने मानिसहरू पनि धेरै छन्। उनीहरू एउटा सामान्य मानिसलाई अवतार भएको झुटो दाबी गर्छन्, तर यो सबै मूर्खता हो। हामीले भगवद् गीताको सिद्धान्तको अनुसरण गर्नुपर्छ, अन्यथा पूर्ण आध्यात्मिक ज्ञान प्राप्त गर्नु सम्भव छैन। भगवद् गीतालाई भगवत विज्ञानको अध्ययन गर्ने प्रारम्भिक ग्रन्थ मानिन्छ। तैपनि कुनै कुरा के हो भने चिनाउनु यो पूर्णतया समर्थ छ। नक्कली झुटो अवतारका अनुयायीहरू हामीले पनि भगवानको दिव्य अवतारको वा विश्वरूपको दर्शन पायौँ भन्न सक्छन्, तर त्यो अस्वीकार्य छ, किनभने भगवान श्रीकृष्णको भक्त नभएसम्म भगवानको विराट रूप देखिन्न भनी यहाँ स्पष्ट उल्लेख गरिएको छ। त्यसैले सर्वप्रथम भगवान श्रीकृष्णको शुद्ध भक्त हुनु आवश्यक छ, अनि मात्र उसले आफूले देखेको विश्वरूप अरूलाई पनि देखाउन सक्ने दाबी गर्न सक्छ। भगवान श्रीकृष्णका भक्तले त्यस्तो झुटो अवतार र तिनका अनुयायीहरूलाई स्वीकार गर्न सक्दैनन्। श्लोक सङ्ख्या 49 प्रभु।
मा ते व्यथा मा च विमूढ भावो दृष्ट्वा रूपं घोरमीदृढं ममेदं व्यपेतविप्रीतमना पुनस्तत्व तदेव मे रूपमिदं प्रपश्य। श्लोक सङ्ख्या 49। मेरो यो विकराल रूप देखेर तिमी उद्विग्न भयौ, भ्रममा पर्यौ, त्यसैले अब तिम्रो उद्वेग समाप्त होस्। हे मेरा भक्त, तिमी फेरि सम्पूर्ण चिन्ताबाट मुक्त भएर र शान्त मनले तिमीले चाहना गरे अनुरूपको मेरो रूपलाई हेर। तात्पर्य, भगवद् गीताको प्रारम्भमा अर्जुन आफ्ना पूजनीय हजुरबुबा भीष्म र गुरु द्रोणलाई मार्ने सम्बन्धमा चिन्तित थिए, तर कृष्णले आफ्ना हजुरबुबालाई मार्ने विषयमा डराउनु पर्दैन भन्नुभयो। धृतराष्ट्रका छोराहरूले कुरुक्षेत्रको सभामा द्रौपदीलाई नग्न बनाउने प्रयास गर्दा भीष्म र द्रोण चुपचाप बसेका थिए। यसरी आफ्नो कर्तव्यलाई उपेक्षा गरेका हुनाले तिनीहरू मारि नै पर्दथ्यो। यी व्यक्तिहरू आफ्ना अन्यायपूर्ण कार्यले गर्दा पहिले मरिसकेका छन् भन्ने देखाउनका लागि नै कृष्णले अर्जुनलाई विराट रूप देखाउनु भएको हो। भक्तहरू सधैँ शान्त हुन्छन् र उनीहरू कहिल्यै पनि यस्ता जघन्य कार्य गर्दैनन् भन्ने बुझाउनका लागि नै कृष्णले अर्जुनलाई त्यो दृश्य देखाउनु भएको हो। विश्वरूप प्रकट गर्नुपर्ने अभिप्राय स्पष्ट भइसकेको थियो, तर अहिले अर्जुनले कृष्णको चतुर्बाहु रूप देख्ने चाहना गरेका हुनाले कृष्णले फेरि अर्जुनलाई उक्त चतुर्बाहु रूप देखाउनु भयो। भक्तहरू भगवानको विराट स्वरूप प्रति त्यति उत्सुक हुँदैनन्, किनभने यस्तो रूपले भगवानसँग प्रेमपूर्ण अनुभूतिको आदान प्रदान गर्ने कार्यमा बाधा उत्पन्न हुन्छ। भक्तले भगवानप्रति या आफ्नो पूजनीय भाव समर्पण गर्न चाहन्छ या भगवान कृष्णको चतुर्बाहु रूपकै अवलोकन गर्न चाहन्छन्। यस मार्फत उसले भगवानसँग आफ्नो प्रेमा भक्ति आदान प्रदान गर्न सक्दछन्। सञ्जय उवाच इत्यर्जुन वासुदेवस्तथोक्त्वा स्वरूप दर्शयामास भूय आश्वासयामास च भीतमेन भूत्वा पूर्ण सौम्य व पुर्महात्मा। सञ्जयले धृतराष्ट्रलाई भने, भगवान कृष्णले यस प्रकार अर्जुनलाई भनेपछि आफ्नो वास्तविक चतुर्भुजी रूप देखाउनु भयो र अन्त्यमा दुई भुजाधारी रूप देखाएर डराएका अर्जुनलाई सान्त्वना दिनुभयो। तात्पर्य, कृष्ण वासुदेव र देवकीका पुत्र रूपमा प्रकट हुनुहुँदा सर्वप्रथम चतुर्भुजी नारायणका रूपमा देखा पर्नु भएको थियो। पछि बुबा आमाको अनुरोध गरेपछि उहाँ स्वयं सामान्य बालकका रूपमा परिवर्तित हुनुभयो। अर्जुनले भगवानलाई चतुर्भुजी रूपमा प्रकट हुन अनुरोध गरे पनि कृष्णलाई चतुर्भुजी रूपमा देख्ने उनको वास्तवमा इच्छा थिएन। यो कुरा बुझेर कृष्णले पहिले आफ्नो चतुर्भुजी रूप देखाउनु भयो र पछि पुनः दुई भुजाधारी रूपमा प्रकट हुनुभयो। यहाँ सौम्य वपु शब्द अत्यन्त महत्त्वपूर्ण छ। यो सौम्य वपु शब्दको अर्थ हुन्छ अत्यन्त सुन्दर स्वरूप, अर्थात् सबभन्दा सुन्दर रूप। कृष्ण यहाँ उपस्थित हुँदा उहाँको रूपले हरेक व्यक्ति आकर्षित हुन्थ्यो। कृष्ण ब्रह्माण्डका निर्देशक हुनुभएकाले हुनाले उहाँले आफ्ना भक्त अर्जुनको डर हटाउनु भयो र उनलाई फेरि आफ्नो सुन्दर कृष्ण रूप देखाउनु भयो। ब्रह्म संहिता 5.38 मा भनिएको छ, प्रेमाञ्जन चुरित भक्ति विलोचनेन, अर्थात् भगवत प्रेमी रूपी गाजल लगाइएका आँखा भएको व्यक्तिले मात्र श्री कृष्णको सुन्दर स्वरूपलाई देख्न सक्दछ। लुना माताजी।
अर्जुन उवाच ध्रुदेत मानुष रूप तव सौम्य जनार्दन इदानीमस्मि संवृत्त सचेता प्रकृतिगत। श्लोक नम्बर 51। यस प्रकार श्रीकृष्णलाई उहाँको मौलिक रूपमा देखेपछि अर्जुनले भने, हे जनार्दन, हजुरको यो अत्यन्त सुन्दर मानवीय स्वरूप देखेर म अहिले स्थिरचित्त भएको छु र आफ्नो सही स्वरूपमा फर्किएको छु। तात्पर्य, यहाँ प्रयोग भएको मानुष रूप शब्दले भगवान मूलत दुई भुजाधारी नै हुनुहुन्छ भन्ने तथ्यतर्फ स्पष्ट सङ्केत गरेको छ। भगवान श्रीकृष्णलाई सामान्य व्यक्ति मानेर उपहास गर्नेलाई यहाँ भगवानको दिव्य प्रकृतिको ज्ञान नभएको अज्ञानी भनिएको छ। यदि श्रीकृष्ण एउटा सामान्य मानिसरह हुनुभएको भए उहाँको विश्वरूप देखाउन कसरी सम्भव हुनुहुन्थ्यो र फेरि चतुर्बाहु नारायण रूपको प्रदर्शन गर्न कसरी सक्नुहुन्थ्यो? त्यसैले भागवत गीतामा स्पष्टसँग भनिएको छ, जसले श्रीकृष्णलाई एउटा सामान्य व्यक्ति ठान्दछ र जसले भागवत गीतालाई श्रीकृष्णभित्र रहेको निराकार ब्रह्म बोलिरहेको भन्ने दावी गर्दै गीताका पाठकहरूलाई अल्मल्याउँदछ, त्यसले सबैभन्दा ठुलो अन्याय गरेको हुन्छ। श्रीकृष्णले वास्तवमा आफ्नो विराट रूप तथा चतुर्भुजी विष्णु रूप देखाउनु भएको हो भने उहाँ कसरी सामान्य व्यक्ति हुनुभयो? भगवत गीताका यस्ता भ्रामक टीकाहरूद्वारा शुद्ध भक्त कहिले भ्रमित हुँदैन, किनभने यथार्थ कुरा उसले बुझेको हुन्छ। भागवत गीताका मूल श्लोकहरू नै सूर्यको प्रकाश जस्तै स्पष्ट छन्। तिनलाई बुझ्न मूर्ख टीकाकारहरूको त्रुटिको प्रकाशको आवश्यकता पर्दैन।
Ipsa Mataji can continue है।
श्री भगवानुवाच। सुदुर्दर्शयन्म देवा अप्यस्य रूपस्य नित्यं दर्शनाकाङ्क्षिणः। भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीले देखिरहेको मेरो यो रूप देख्न पाउन निकै कठिन छ। देवताहरू पनि यो रूपको दर्शन गर्ने अवसर प्राप्त गर्नका लागि सधैँ इच्छुक रहन्छन्, किनभने यो अति नै दुर्लभ छ। तात्पर्य, यसै अध्यायको 48औं श्लोकमा भगवान श्रीकृष्णले आफ्नो विश्वरूपको निष्कर्ष दिँदै अर्जुनलाई सूचित गर्नुभयो, धेरै धेरै पुण्य कर्महरू र यज्ञद्वारा पनि यो रूप देख्न सम्भव छैन। यहाँ प्रयोग गरिएका सुदुर्दर्शम शब्दले श्रीकृष्णको दुई भुजाधारी रूप अत्यन्त गोपनीय, महत्त्वपूर्ण छ भन्ने संकेत गरिरहेको छ। तपस्या, वैदिक साहित्यको अध्ययन र दार्शनिक चिन्तन जस्ता क्रियाकलापहरूमा अलिकति भए पनि भक्तिको मात्रा जोडेर मात्र मानिस श्रीकृष्णको यो विश्व स्वरूप हेर्न योग्य बन्न सक्दछ। तर अलिकति पनि भक्तिको मात्रा नभएसम्म कसैले यस्तो स्वरूप देख्न सक्दैन। यसको व्याख्या अगाडि नै पनि भइसकेको छ। विश्वरूपभन्दा परको दुई भुजाधारी भगवान श्रीकृष्ण रूपको दर्शन गर्न शिव र ब्रह्मा जस्ता देवताहरूलाई समेत अति कठिन छ। उनीहरू श्रीकृष्णको दर्शन पाउन चाहन्छन्। यसको प्रमाण श्रीमद्भागवतममा पाउन सकिन्छ। श्रीकृष्ण माता देवकीका गर्भमा रहनुहुँदा स्वर्गका सबै देवताहरू उहाँको चमत्कार हेर्न आएका थिए। भगवान त्यति बेला दृश्य रूपमा प्रकट भइसक्नु भएको थिएन। तैपनि तिनीहरूले सुन्दर स्तुतिहरूद्वारा गर्भस्थ भगवानको प्रार्थना गरे। तिनीहरूले उहाँको दर्शन पाउनका लागि प्रतीक्षा गरिरहे। मूर्खहरू उहाँलाई एउटा सामान्य व्यक्ति ठानेर उहाँको उपहास गर्न सक्दछन् र उहाँको सम्मान नगरेर उहाँभित्र रहेको कुनै निराकार वस्तुलाई आदर गर्न सक्दछन्। तर यी सबै मूर्खतापूर्ण व्यवहार हुन्। ब्रह्मा तथा शिवजी जस्ता देवताहरूले पनि वास्तवमा भगवान श्रीकृष्णलाई दुई भुजाधारी रूपमा दर्शन गर्न चाहन्छन्। भगवद् गीता 9.11 मा पनि यस कुराको पुष्टि भएको छ। अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रिताः। उहाँको उपहास गर्ने मूर्खहरूका आँखामा उहाँ कहिल्यै देखा पर्नुहुन्न। ब्रह्म संहितामा पुष्टि गरिए अनुसार र भगवद् गीतामा स्वयं उहाँले नै व्यक्त गरे अनुसार भगवान श्रीकृष्णको शरीर पूर्णतया आध्यात्मिक छ र आनन्दमय तथा शाश्वत छ। उहाँको शरीर कहिल्यै पनि भौतिक शरीर जस्तो हुन सक्दैन। तर भगवद् गीता र यस्तै अन्य वैदिक साहित्य पढेर भगवान श्रीकृष्णलाई बुझ्न चाहनेहरूका निमित्त श्रीकृष्ण एउटा समस्या बनिदिनुहुन्छ। कृष्णलाई बुझ्न भौतिक विधि प्रयोग गर्नेहरूले श्रीकृष्णलाई एउटा महान ऐतिहासिक व्यक्तित्व मान्दछन् तथा अत्यन्त विद्वान दार्शनिक ठान्दछन्। उनीहरूका दृष्टिमा श्रीकृष्ण अत्यन्तै शक्तिशाली हुनुभए पनि उहाँ एउटा सामान्य मानिस नै हुनुहुन्छ र उहाँले पनि भौतिक शरीर धारण गर्नै परेको थियो। अनन्तगत्वा उनीहरूका विचारमा परम सत्य निराकार नै छ र निराकार रूपबाटै परम सत्यले प्रकृतिमा आबद्ध भई साकार रूप धारण गर्नुभएको हो। यो परमेश्वरका सम्बन्धमा गरिएको एउटा भौतिकवादी अनुमान हो। त्यस्तै अर्को अनुमान पनि काल्पनिक छ। ज्ञानको खोजीमा लाग्नेहरू पनि श्रीकृष्णका विषयमा यस्तै अनुमान गर्दछन् र श्रीकृष्णलाई उहाँको विश्वरूपभन्दा कम महत्त्वपूर्ण मान्दछन्। यस प्रकार केही मानिसहरू अर्जुनलाई देखाइएको भगवान श्रीकृष्णको विराट रूपलाई निजी श्रीकृष्णको व्यक्तिगत रूप काल्पनिक हो, एउटा व्यक्ति परम सत्य हुन सक्दैन भन्ने उनीहरूको विश्वास छ।
तर भगवद् गीताको चौथो अध्यायमा आधिकारिक आचार्यहरूबाट भगवान श्रीकृष्णका बारेमा श्रवण गर्ने दिव्य पद्धतिको वर्णन गरिएको छ। यही नै वास्तविक वैदिक प्रक्रिया हो। जो यथार्थमा वैदिक परम्परामा छन्, तिनीहरूले कुनै आधिकारिक व्यक्तिबाट श्रीकृष्णका बारेमा सुन्दछ। यसरी बारम्बार श्रीकृष्णका बारेमा सुनिरहनाले श्रीकृष्ण निकै प्यारो लाग्न थाल्नुहुन्छ। भगवान श्रीकृष्ण आफ्नी योग माया रूपी शक्तिबाट ढाकिनुहुन्छ भन्ने चर्चा हामीले धेरै पटक गरिसकेका छौँ। जोसुकैले वा सबैले कृष्णलाई देख्न सक्दैनन्। जसका अगाडि उहाँ स्वयं प्रकट भइदिनुहुन्छ, त्यसले मात्र उहाँलाई देख्न सक्छ। शरणागत आत्माले मात्र परम सत्यलाई बुझ्न सक्दछ भन्ने कुरा पुष्टि वैदिक साहित्यमा गरिएको छ। कृष्ण भावनाको निरन्तर अभ्यासद्वारा तथा कृष्णप्रतिको भक्ति सेवाद्वारा आध्यात्मवादीहरूको आँखा खुल्दछ अनि मात्र प्रत्यक्ष रूपमा तिनले श्रीकृष्णलाई देख्न सक्दछन्। भगवानको यस्तो प्रत्यक्ष दर्शन देवताहरूका लागि पनि असम्भव छैन। त्यसैले श्रीकृष्णलाई बुझ्न देवताहरूलाई पनि कठिन पर्दछ। उच्च पदस्थ देवताहरू पनि दुई भुजाधारी श्रीकृष्णको दर्शन पाउने आशा सधैँ गरिरहन्छन्। निष्कर्ष के हो भने हरेक व्यक्तिका लागि भगवान श्रीकृष्णको विराट रूपको दर्शन पाउन अत्यन्तै कठिन र प्राय असम्भव छ। अझ त्योभन्दा कठिन उहाँको निजी श्यामसुन्दर रूपलाई बुझ्नु छ।
धन्यवाद माताजी। श्लोक सङ्ख्या 53। नाहं वैदैर्न तपसा न दानेन न चेज्यया शक्ये एवं विदो दृष्ट्वा न सी मा यथा। यथा। आफ्ना दिव्य दृष्टिद्वारा मेरो जुन रूपको दर्शन तिमीले गरिरहेका छौ, यसलाई वेद ध्यानद्वारा, गम्भीर तपस्याद्वारा, दानद्वारा, पूजाद्वारा बुझ्न सकिँदैन। यी साधनाहरूद्वारा कसैले पनि मलाई यस रूपमा देख्न सक्दैनन्। तात्पर्य, सर्वप्रथम श्रीकृष्ण आफ्ना आमा बाउ देवकी वासुदेवका अगाडि चतुर्बाहु रूपमा प्रकट हुनुभयो। त्यसपछि उहाँले आफूलाई दुई भुजाधारी रूपमा रूपान्तरित गर्नुभयो। नास्तिक तथा भक्तिभावविहीन व्यक्तिहरूले यो रहस्य बुझ्न अति कठिन छ। कोरा शैक्षिक योग्यता मात्र प्राप्त गरेका र व्यावहारिक दृष्टिकोण मात्र वैदिक साहित्यको अध्ययन गरेका विद्वानहरूले भगवान श्रीकृष्णलाई बुझ्न सक्दैनन्। साथै औपचारिक रूपमा पूजा गर्न मन्दिर जाने व्यक्तिले पनि उहाँलाई बुझ्न सक्दैनन्। उनीहरू दर्शन त गर्छन्, तर कृष्णलाई यथार्थ रूपमा बुझ्न सक्दैनन्। भक्ति सेवाको बाटो अपनाएर मात्र श्रीकृष्णलाई बुझ्न सकिन्छ। आगामी श्लोकमा स्वयं भगवान श्रीकृष्णद्वारा यसको व्याख्या यसरी गरिएको छ। भक्त्वा तोनन्याय शक्ये अहमेवं विदो अर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टु च परन्तप। अर्थात् हे अर्जुन, जुन रूपमा अहिले म तिम्रा अगाडि उभिएको छु, त्यस रूपमा मलाई बुझ्न केवल अनन्य भक्ति चाहिन्छ। भक्तिद्वारा नै मलाई प्रत्यक्ष देख्न सकिन्छ। केवल यही विधिले मात्र तिमी मसँग सम्बन्धित ज्ञानको रहस्यभित्र प्रवेश गर्न सक्दछौ। जसको तात्पर्य छ, अनन्य भक्ति योगको विधिद्वारा मात्र भगवान श्रीकृष्णलाई बुझ्न सकिन्छ। यो श्लोकमा स्पष्ट भनिएको छ, अनधिकृत टीकाहरू काल्पनिक विधिद्वारा भगवद् गीतालाई बुझ्ने जुन प्रयास गर्दछन्, त्यो केवल समयको अपव्याख्या मात्र हो। श्रीकृष्ण चतुर्बाहु रूपमा कसरी बाबु आमाबाट उत्पन्न हुनुभयो र कसरी तुरुन्तै रूप परिवर्तन गरेर दुई भुजाधारी बन्नुभयो भन्ने कुरा कसैलाई थाहा छैन। वेदको अध्ययनद्वारा र दार्शनिक चिन्तनद्वारा यो कुरा बुझ्न पनि अत्यन्त कठिन छ। त्यसैले यहाँ स्पष्ट भनिएको छ, न कसैले उहाँलाई देख्न सक्छ, न यी विषयवस्तुको गहिराइसम्म बुझेर कसैले उहाँलाई बुझ्न सक्दछ। वैदिक साहित्यका अत्यन्त अनुभवी विद्यार्थीको मात्र अनेक प्रकारको वैदिक साहित्यका माध्यमले उहाँका बारेमा केही सिक्न र जान्न सकिन्छ। यसका लागि धेरै विधि विधानहरू छन्। यदि कसैले साँच्चै नै श्रीकृष्णलाई जान्न चाहन्छ, उसले पारमाणिक ग्रन्थमा उल्लेख गरिएका विधि विधानहरूको पालन गर्नै पर्दछ। त्यही सिद्धान्त अनुसार मानिसले तपस्या पनि गर्न सक्दछ। उदाहरणका लागि गम्भीर तप गर्न चाहनेले श्रीकृष्णले अवतार लिनुभएको दिन जन्माष्टमी र औँसी तथा पूर्णिमा दुवै पक्षका एकादशीमा उपवास गर्दछ।
गर्न सक्दछ। जहाँसम्म दानको कुरा छ, संसारभरि कृष्ण दर्शन तथा कृष्ण भावनाको प्रचार प्रसार गर्न कम्मर कसेका अनन्य भक्तिमा लागेका भगवान श्रीकृष्णका भक्तहरूलाई नै दान दिनुपर्दछ। यो स्पष्ट छ। कृष्ण भावना भनेको मानवताका लागि वरदान हो। रूप गोस्वामीले भगवान चैतन्य महाप्रभुलाई परम दानवीरका रूपमा प्रशंसा गर्नुभएको छ, किनभने उहाँले कृष्ण प्रेम जस्तो अत्यन्त दुर्लभ वस्तुलाई पनि उदाहरणले वितरण गर्नुभएको छ, उदार रूपले वितरण गर्नुभयो। यदि कसैले कृष्ण भावना फैलाउन कम्मर कसेको व्यक्तिलाई केही रकम दान दिन्छ भने कृष्ण भावनाको प्रचारका लागि दिएको यस्तो दान संसारको सबैभन्दा ठुलो दान हो। यदि कोही मन्दिरमा गएर विधिपूर्वक पूजा गर्छ, भारतका मन्दिरमा कुनै न कुनै मूर्तिहरू अवश्य हुन्छन्। ती मूर्तिहरू प्राय भगवान श्रीकृष्ण वा विष्णुका नै हुने गर्दछन्। यसरी भगवानलाई गरिने पूजा र सम्मान पनि उसका निमित्त आध्यात्मिक क्षेत्रमा उन्नति गर्ने एउटा अवसर बन्दछ। भक्ति मार्गमा भर्खर प्रवेश गरेकाहरूले मन्दिर पूजा, मूर्ति पूजा गर्नु जरुरी छ। वैदिक साहित्यमा यसको पुष्टि यसरी गरिएको छ। भगवानप्रति जसको अविचलित भक्ति छ र त्यस्तै प्रकारको अविचलित श्रद्धा छ, जसले आफ्ना गुरुप्रति पनि राख्दछ तथा जो गुरुद्वारा निर्देशित छ, त्यसले प्रकट रूपमा भगवानको दर्शन पाउन सक्दछ। मानसिक कल्पनाद्वारा भगवान श्रीकृष्णलाई बुझ्न सकिँदैन। पारमाणिक गुरुका अधीनमा रहेर साधनाको अभ्यास नगरी व्यक्तिले त श्रीकृष्णलाई बुझ्ने सुरुवातसम्म पनि गर्न सक्दैन। यहाँ प्रत्येक प्रयोग गरिएको तु शब्दले विशेष गरी के कुराको सङ्केत गरेको छ भने श्रीकृष्णलाई बुझ्नका लागि यसबाहेक न अन्य कुनै उपाय प्रयोगमा ल्याउन सकिन्छ, न भन्न सकिन्छ, न त्यस्ता विधिबाट सफल हुन सकिन्छ। श्रीकृष्णका दुई भुजी रूप तथा चतुर्भुजी रूप अर्जुनलाई देखाइएको क्षणिक विश्वरूप भन्दा अत्यन्त भिन्न छ। भगवान नारायणको चतुर्बाहु रूप र भगवान श्रीकृष्णको दुई भुजाधारी रूप शाश्वत हुन् र दिव्य हुन्, तर अर्जुनलाई देखाएको उहाँको विश्वरूप चाहिँ अस्थायी हो। यहाँ प्रयोग भएको सुदुर्दर्शनम अर्थात् देख्नै कठिन भन्ने शब्दले यस्तो विश्वरूप यसभन्दा अघि कसैले देखेकै थिएन भन्ने बुझाउँदछ र साथै भक्तहरूलाई यस्तो रूप देखाउनु पर्ने आवश्यकता थिएन भन्ने पनि बुझाउँदछ। त्यो रूप अर्जुनका अनुरोधमा भगवान श्रीकृष्णले देखाउनु भएको हो। त्यसै गरी भविष्यमा पनि यदि कसैले आफूलाई भगवानको अवतार हुँ भन्ने दाबी गर्यो भने मानिसहरू उसँग पनि विश्वरूप देखाउने अनुरोध गर्न सक्दछन्। योभन्दा पहिलेको श्लोकमा बारम्बार दोहोरिएको न शब्दले वैदिक साहित्यमा उच्च शिक्षा पाएको छु भन्ने घमण्ड गर्नु हुँदैन भन्ने सङ्केत गरेको छ। अतः मानिसले सर्वप्रथम भगवान श्रीकृष्णको भक्ति गर्नुपर्दछ, अनि मात्र उसले भगवद् गीताको टीका लेख्ने प्रयास गर्न सक्दछ। भगवान श्रीकृष्ण विराट रूपबाट चतुर्भुज नारायणका रूपमा र दुई भुजाधारी स्वाभाविक रूपमा परिवर्तन हुनुभयो। यसले के सङ्केत गर्दछ भने वैदिक साहित्यमा उल्लेख गरिएका चतुर्बाहु रूप तथा अन्य रूपहरू सबै श्रीकृष्णका दुई भुजाधारी रूपबाट उत्पन्न भएका हुन्। उहाँ सबै अवतारहरूका उद्गम हुनुहुन्छ। श्रीकृष्ण यी रूपहरूभन्दा पनि भिन्न हुनुहुन्छ भन्ने निराकारवादीहरू धारणाले झन् के कुरा। उहाँसम्म श्रीकृष्णको चतुर्बाहु रूपको सम्बन्ध छ। जहाँसम्म श्रीकृष्णको चतुर्बाहु रूपको सम्बन्ध छ, यस बारेमा स्पष्ट भनिएको छ। श्रीकृष्णको सबैभन्दा समान चतुर्बाहु रूप जो महाविष्णुका नामले प्रख्यात छ, जो कारण समुद्रमा शयन गर्नुहुन्छ र जसका श्वास प्रश्वाससँग असङ्ख्य ब्रह्माण्डहरू बाहिर निस्कने र भित्र पस्ने गर्दछन्, पनि भगवानकै विस्तार हो। ब्रह्म संहितामा 5.48मा यसरी भनिएको छ, जसको तात्पर्य छ जसले श्वास लिँदा अनन्त ब्रह्माण्डहरू भित्र पस्छन् र श्वास बाहिर फ्याँक्दा असङ्ख्य ब्रह्माण्डहरू बाहिरिन निस्किन्छन्, त्यस्ता महाविष्णु पनि भगवान श्रीकृष्णका एउटा अंश विस्तार मात्र हुनुहुन्छ। अतः सम्पूर्ण कारणहरूका पनि कारण स्वरूप तिनै गोविन्द अर्थात् श्रीकृष्णको म आराधना गर्दछु। यसरी मानिसले श्रीकृष्णको साकार रूपलाई नै सच्चिदानन्दमय भगवान मानेर पूजा गर्नुपर्दछ। उहाँ भगवान विष्णुका सबै रूपहरूका स्रोत हुनुहुन्छ। उहाँ सम्पूर्ण अवतारहरूका पनि उद्गम स्रोत हुनुहुन्छ। उहाँ नै मूल पुरुष हुनुहुन्छ। यसको पुष्टि भगवद् गीतामा गरिएको छ। वैदिक साहित्यमा गोपाल तापिनी उपनिषद 1.1 मा निम्नलिखित रूपमा वर्णन गरिएको छ, जसको तात्पर्य छ, म सच्चिदानन्द स्वरूप भगवान श्रीकृष्णलाई सादर प्रणाम गर्दछु। जसलाई जानेपछि सम्पूर्ण वेदलाई जानिन्छ, त्यस्ता परम गुरु श्रीकृष्ण म वन्दना गर्दछु। अनि कृष्णो वै परम दैवतम गोपालता पिनी 1.3 अर्थात् श्रीकृष्ण भगवान हुनुहुन्छ पनि भनिएको छ। एको होसी सर्वगः कृष्ण इड्यः, कृष्ण एकमात्र भगवान हुनुहुन्छ, उहाँ नै पूजनीय हुनुहुन्छ। एको अपि सन् बहुधा योग भाति, श्रीकृष्ण एक हुनुहुन्छ तर उहाँ असीमित रूपमा प्रकट हुन सक्नुहुन्छ र धेरै अवतारहरूका रूपमा विस्तार हुन सक्नुहुन्छ। यसै गरी ब्रह्म संहिता 5.1 मा पनि भनिएको छ, जसको तात्पर्य छ श्रीकृष्ण भगवान हुनुहुन्छ, उहाँको शरीर सच्चित आनन्दमय छ, उहाँको कुनै प्रारम्भ छैन, तर उहाँ प्रत्येक वस्तुका प्रारम्भ हुनुहुन्छ, उहाँ सबै कारणहरूका पनि मूल कारण हुनुहुन्छ। अन्यत्र पनि भनिएको छ, यत्रावर्तीर्ण कृष्णाख्या परम ब्रह्म नराकृति, अर्थात् भगवान एउटा व्यक्ति हुनुहुन्छ, उहाँको नाम कृष्ण हो, उहाँ कहिलेकाहीँ पृथ्वीमा अवतरित हुनुहुन्छ। यसै गरी श्रीमद् भागवतममा भगवानका सबै प्रकारका अवतारहरूको वर्णन पाइन्छ, जसमा श्रीकृष्णको नाम पनि देखिन्छ। तर पछि भनिएको छ श्रीकृष्ण ईश्वरको अवतार नभएर स्वयं आदि भगवान नै हुनुहुन्छ। एते चांस कला पुसं कृष्णस्तु भगवान स्वयं। यसै गरी भगवत गीतामा भगवान भन्नुहुन्छ मतः परतरं नान्येत, अर्थात् म भगवान कृष्ण भन्दा ठुलो अरू कोही छैन। भगवत गीताको अर्को श्लोकमा उहाँ भन्नुहुन्छ अहं आदिर हि देवानाम, अर्थात् म सबै देवताहरूको उद्गम स्रोत हुँ। भगवान श्रीकृष्णबाट भगवत गीता बुझिसकेपछि अर्जुनले पनि यसको पुष्टि गर्दै निम्नलिखित श्लोकहरू भने, परम ब्रह्म परं धाम पवित्रं परमं भवान, अर्थात् हजुर नै परम सत्य भगवान हुनुहुन्छ र सबैका आश्रय हुनुहुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझेँ। अतः श्रीकृष्णले अर्जुनलाई देखाउनु भएको विश्वरूप उहाँको वास्तविक रूप थिएन। वास्तविक रूप श्रीकृष्ण रूप नै हो। ईश्वरका प्रति प्रेम नभएका व्यक्तिको ध्यान आकर्षण गर्नका लागि मात्रै उहाँले हजारौं हजार हात र शिरहरू देखाएको विश्वरूप प्रकट गर्नुभएको हो। यो नै भगवानको वास्तविक रूप होइन। विभिन्न प्रकारका अलौकिक सम्बन्धहरूका माध्यमले भगवानसँग प्रेम गर्न चाहने शुद्ध भक्तहरूका निमित्त त विश्वरूप कति कति पनि आकर्षित हुँदैन। आफ्नो वास्तविक कृष्ण रूपमै रहेर भगवानले भक्तहरूसँग दिव्य प्रेमको आदान प्रदान गर्नुहुन्छ। त्यसैले श्रीकृष्णसँग घनिष्ठ मैत्री सम्बन्ध भएका अर्जुनलाई उहाँको यो विराट रूप दर्शन त्यति आनन्दमय भएन, बरु डरलाग्दो लाग्यो। श्रीकृष्णका नित्य सखा अर्जुन निश्चय नै दिव्य दृष्टिले सम्पन्न हुनुपर्दछ। उनी साधारण मानिस थिएनन्, त्यसैले उनी उक्त विश्वरूपबाट मोहित भएनन्। सकाम कर्मद्वारा आफूलाई माथि उठाउन चाहनेहरूका लागि यो आश्चर्यजनक लाग्न सक्छ, तर भक्तिमा लागेका व्यक्तिहरूका लागि त दुई भुजाधारी श्रीकृष्ण रूप नै अति प्रिय लाग्दछ। प्रभु, श्लोक सङ्ख्या 55।
हस् प्रभु। मत्कर्म कृन्मत् परमो मद्भक्त सङ्गवर्जित निर्वैर्य सर्वभूतेषु य स मामेति पाण्डव। प्रिय अर्जुन, सकाम कर्महरू र मानसिक कल्पनाका कल्मषबाट मुक्त भएर जो मेरो विशुद्ध भक्ति सेवामा लागेको छ, जो मेरो लागि काम गर्दछ, जसले मलाई आफ्नो जीवनको परम लक्ष्य बनाउँदछ र जसले प्रत्येक जीवात्मासँग मैत्री भाव राख्दछ, त्यसले निश्चय नै मलाई प्राप्त गर्दछ। तात्पर्य, आध्यात्मिक आकाशको कृष्णलोकमा पुगेर परम पुरुषलाई प्राप्त गर्न चाहने र साक्षात् भगवान कृष्णसँग घनिष्ठ सम्बन्ध स्थापित गर्न चाहने मानिसले स्वयं भगवानले भन्नुभएको यस विधिलाई अपनाउनु पर्दछ। अतः यो श्लोकलाई भगवद् गीताको सारभूत श्लोक मानिन्छ। यो भगवद् गीता वास्तविक आध्यात्मिक जीवनको ज्ञान नभएका र भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने उद्देश्यले सांसारिक कार्यमा संलग्न रहेका बद्ध जीवहरूप्रति लक्षित छ। मानिसले आफ्नो आध्यात्मिक अस्तित्व कसरी बुझ्न सक्दछ? परम पुरुषसँग उसको नित्य सम्बन्ध कस्तो छ?
र भगवत धाम वा आफ्नो वास्तविक घर कसरी फर्किन सकिन्छ आदि कुरा सिकाउनु भगवत गीताको उद्देश्य हो। प्रस्तुत श्लोकमा मानिसले आफ्नो आध्यात्मिक क्रियाकलाप वा भक्ति योगमा कसरी सफलता प्राप्त गर्न सक्दछ, त्यो विधिको स्पष्ट व्याख्या भएको छ। कृष्णसँग असम्बन्धित कुनै पनि कर्म नगर्नुलाई कृष्ण कर्म भनिन्छ। मानिस विभिन्न प्रकारका कार्यमा संलग्न हुन सक्दछ, तर त्यसको फलप्रति आसक्त हुनु हुँदैन। कर्मको फल कृष्णकै लागि समर्पित गरिदिनु पर्दछ। उदाहरणका लागि कसैले व्यापार गर्न सक्दछ, तर त्यो व्यापार कार्यलाई कृष्ण भावनामा रूपान्तरित गर्नका लागि व्यापार पनि कृष्णकै लागि भनेर गर्नुपर्दछ। यदि कृष्णलाई नै व्यापारका कर्ता मान्ने हो भने व्यापारबाट हुने फाइदाको भोक्ता पनि कृष्ण नै हुनु पर्दछ। यदि कुनै व्यक्तिसँग हजारौँ हजार रुपैयाँ छ भने र उसले उक्त रकम कृष्णलाई अर्पण गर्न चाहन्छ भने उसले त्यसो गर्न सक्दछ। यो कृष्णका लागि गरिएको कार्य हो भयो। इन्द्रिय तृप्तिका निमित्त ठुला ठुला घरहरू बनाउनुको सट्टा कृष्णका लागि सुन्दर मन्दिर बनाउन सकिन्छ। त्यहाँ कृष्णको मूर्ति स्थापना गर्न सकिन्छ र भक्ति सम्बन्धित प्रामाणिक ग्रन्थहरूमा वर्णन भए अनुसार सेवा पूजाको व्यवस्था गर्न सकिन्छ। यी सबै कृष्ण कर्म हुन्। मानिस आफ्ना कर्मफलप्रति आसक्त हुनु हुँदैन, बरु उक्त कर्मफल कृष्णलाई समर्पित गरिदिनु पर्दछ र कृष्णलाई अर्पण गरिएको वस्तु प्रसादका रूपमा ग्रहण गर्नु पर्दछ। यदि कसैले कृष्णका लागि अति भव्य घर बनाउँदछ र कृष्णका श्री विग्रहको स्थापना गर्दछ भने उसलाई त्यहाँ बस्न निषेध छैन, तर उसले त्यस घरको अधिपति कृष्ण हुनुहुन्छ भन्ने बुझ्नु पर्दछ। त्यसैलाई भनिन्छ कृष्ण भावना। मानिस यदि कृष्णका लागि मन्दिर बनाउन असमर्थ छ भने उसले आफूलाई कृष्णका मन्दिरको मार्जन सरसफाइ गर्ने कार्यमा संलग्न राख्नु पर्दछ। यो पनि कृष्ण कर्म नै हो। कसैले बगैँचा लगाएर पनि कृष्ण सेवा गर्न सक्दछ। जोसँग जमिन छ उसले उक्त जमिनमा कृष्णलाई चढाउने फल फुल उब्जाएर कृष्णको सेवा गर्न सक्दछ। भारतवर्षमा गरिब भन्दा गरिबको पनि केही न केही जमिन हुन्छ। त्यसैले कसैले तुलसीको बिरुवा लगाउन सक्दछ, किनभने तुलसी पत्र अत्यन्त महत्त्वपूर्ण छ, जसको चर्चा कृष्णले भगवद् गीतामा गर्नुभएको छ। पत्रम पुष्पम फलम तोयम। कृष्ण चाहनुहुन्छ कसैले पत्र वा फुल वा फल वा अलिकति जल जे हुन्छ अर्पण गरोस्, किनभने यी वस्तु अर्पण गर्नाले पनि उहाँ सन्तुष्ट हुनुहुन्छ। यहाँ यो पत्र भन्ने शब्दको तुलसीको पातलाई सङ्केत गरेको छ। अतः कसैले तुलसी रोप्न सक्दछ त र त्यस बिरुवामा पानी दिन सक्दछ। यस प्रकार अत्यन्त गरिब व्यक्ति पनि कृष्णका सेवामा संलग्न हुन सक्दछ। कृष्णका काममा कसरी संलग्न हुन सकिन्छ भन्ने कुराका यी केही उदाहरणहरू हुन्। यहाँ यो मत परम शब्दले त्यस्तो व्यक्तिलाई सङ्केत गरेको छ जसले आफ्नो जीवनको परम लक्ष्य भगवान कृष्णका परमधाममा पुगेर उहाँकै सङ्गत प्राप्त गर्नलाई मानेको हुन्छ। यस्तो व्यक्तिले चन्द्रलोक वा सूर्यलोक वा स्वर्गलोक वा ब्रह्माण्डकै सबैभन्दा उच्च लोक ब्रह्मलोक जस्तो लोकहरूमा जाने इच्छा पनि गर्दैन। त्यसतर्फ उसको कुनै आकर्षण हुँदैन। उसको आकर्षण त केवल वैकुण्ठ लोकप्रति हुन्छ। आध्यात्मिक जगतमा पुगेर पनि ब्रह्मज्योतिमा विलीन भएर मात्र ऊ सन्तुष्ट रहन सक्दैन। ऊ त सर्वोच्च आध्यात्मिक लोक अर्थात् कृष्ण लोक वा गोलोक वृन्दावनमा प्रवेश पाउन चाहन्छ। त्यस लोकका बारेमा उसलाई पुरा जानकारी हुने हुनाले त्यो बाहेक अन्य कुनै लोकप्रति उसको अभिरुचि हुँदैन। त्यस्तो व्यक्ति पूर्णतः भक्ति योगमा संलग्न रहन्छ भन्ने कुरा मद्भक्त शब्दले सङ्केत गरेको छ। भक्त विशेष गरी भक्तिका श्रवण, कीर्तन, स्मरण, पादसेवन, अर्चना, वन्दना, दास्य, सख्य र आत्मनिवेदन यी नवै विधिहरू सम्पादन गर्ने कार्यमा लागिरहन्छ। मानिसले सके यी नौवै विधिहरूको पालन गरोस्, नसके आठवटा वा सातवटा विधिहरू पालन गरोस् र त्यति पनि नसके कम्तीमा एउटा विधिलाई सम्म अपनाओस्। यसैले पनि उसलाई सिद्धिका शिखरमा पुर्याउँदछ। यहाँ प्रयोग भएको सङ्गवर्जित शब्द पनि अति महत्त्वपूर्ण छ। हामीले कृष्णका विरोधीहरूको सङ्गत गर्नु हुँदैन। केवल नास्तिक मात्रै कृष्णका विरोधी हुँदैनन्। सकाम कर्म गर्नेहरू र मानसिक कल्पनाप्रति आकर्षित हुने व्यक्ति पनि कृष्णका विरोधी हुन्छन्। त्यसैले भक्ति रसामृत सिन्धु 1.1.1 मा यसरी शुद्ध भक्तिको स्वरूपको वर्णन गरिएको छ। अन्याभिलाषिता शून्यम ज्ञान कर्माणि अनावृतम अनुकूल्येन कृष्णानुशीलनम भक्तिर उत्तम। यस श्लोकमा श्री रूप गोस्वामी स्पष्ट भन्नुहुन्छ, विशुद्ध भक्ति गर्न चाहनाले सबै प्रकारका भौतिक कल्मषहरूबाट मुक्त हुनै पर्दछ। त्यस्ता व्यक्ति सकाम कर्ममा बानी परेका र मनोधर्मीहरूका सङ्गतबाट पनि अलग रहनु पर्दछ। यस प्रकारका अवाञ्छित सङ्गति र सांसारिक वासनाका कल्मषबाट मुक्त भएर नै मानिसले राम्रोसँग कृष्ण विज्ञानको अनुशीलन गर्न सक्दछ। त्यसैलाई भनिन्छ शुद्ध भक्ति। हरिभक्ति विलास 11.11.676 मा भनिएको छ, आनुकूलस्य संकल्प प्रतिकूलस्य वर्जनम, अर्थात् अनुकूल भाव लिएर नै मानिसले कृष्णको चिन्तन गर्नुपर्दछ र कृष्णका लागि कर्म गर्नुपर्दछ, प्रतिकूल सोचाइ राखेर होइन। कंस कृष्णको शत्रु थिए। कृष्ण जन्मिएदेखि नै उसले कृष्णलाई मार्नका लागि अनेकौं योजनाहरू बनाइरहन्थ्यो। आफ्नो योजनामा ऊ सधैँ असफल हुने हुनाले सधैँ कृष्णकै चिन्तन गरिरहन्थ्यो। यसरी काम गर्दा, खाँदा, सुत्दा पनि ऊ हरेक कोणबाट कृष्णकै चिन्तन गरिरहन्थ्यो, तर उसको कृष्ण चिन्तन अनुकूल थिएन। त्यसैले सधैँ 24 घण्टा कृष्णको चिन्तन गरेर पनि कंस असुर नै ठहरियो र अन्त्यमा उसलाई कृष्णले वध गर्नुभयो। हुन त कृष्णका हातबाट मर्ने व्यक्तिले तत्काल मुक्ति प्राप्त गर्दछ, तर शुद्ध भक्तको उद्देश्य त्यो होइन। शुद्ध भक्तले त मुक्ति पनि चाहँदैनन्। ऊ सर्वोच्च लोक गोलोक वृन्दावनमा पनि जान चाहँदैनन्। उसलाई जहाँ रहेर पनि कृष्णकै सेवा गर्न पाए पुग्दछ। कृष्णको भक्त सबैसँग मैत्री भाव राख्दछ। त्यसैले यहाँ भनिएको छ, उसको कोही शत्रु हुँदैन, ऊ निर्वैर हुन्छ। यस्तो कसरी हुन सक्दछ? कृष्ण भावनामा अवस्थित भक्तले केवल कृष्ण भक्तिद्वारा नै जीवनका सम्पूर्ण समस्याहरूबाट मुक्ति पाउन सकिन्छ भन्ने बुझेको हुन्छ। उसलाई यस कुराको प्रत्यक्ष अनुभव हुन्छ। त्यसैले ऊ मानव समाजमा यस कल्याणकारी कृष्ण भावनामय पद्धतिको परिचय दिन चाहन्छ। भगवानका भक्तहरूले ईश्वरीय चेतना फैलाउनका लागि आफ्नो जीवनलाई नै सङ्कटमा पारेका कयौं उदाहरणहरू इतिहासमा छन्। यस सम्बन्धमा सबभन्दा उपयुक्त उदाहरण यीशु ख्रिस्टको छ। अभक्तहरूले उहाँलाई क्रसमा झुन्ड्याएर सुली चढाए, तर उहाँले ईश्वरीय चेतना फैलाउन कार्यमा आफूलाई बलिदान गर्नुभयो। अवश्य नै उहाँ मारिनु भएको घटना एउटा देखावटी मात्र थियो। यसै गरी भारतमा पनि यस्तो कैयौँ उदाहरणहरू पाइन्छन्, जस्तै हरिदास ठाकुर, प्रहलाद महाराज इत्यादि। यस्तो सङ्कट उनीहरूलाई किन पर्दछ? किनभने उनीहरू कृष्ण भावना फैलाउन चाहन्छन् र यो काम निकै कठिन छ। कृष्णसँगको आफ्नो शाश्वत सम्बन्धलाई बिर्सेको हुनाले नै मानिसले दुःख पाइरहेको हो भन्ने कुरा कृष्ण भावना भावित व्यक्तिले बुझेको हुन्छ। आफ्नो छिमेकीहरूलाई समस्त भौतिक समस्याहरूबाट मुक्ति दिलाउनु नै मानिसले मानव समाजलाई प्रदान गर्न सक्ने सबैभन्दा ठुलो योगदान हो। त्यसैले शुद्ध भक्त भगवानका सेवामा लागिरहन्छन् अनि मात्र भगवानका सेवामा लाग्ने र भगवानका लागि हरेक प्रकारले कष्ट सहन सक्ने व्यक्तिमाथि भगवान पनि कति कृपालु बन्नुहुन्छ भन्ने बुझ्न सकिन्छ।
अतः यस्ता व्यक्तिहरू शरीर छाडेपछि निश्चित रूपले परमधाम जान्दछन्। सारांशमा भन्दा कृष्णले आफ्नो अस्थायी विश्वरूपका साथै सर्वभक्षी कालरूपी र चतुर्बाहु विष्णु रूप पनि देखाउनु भयो। यसरी कृष्ण यी सम्पूर्ण रूपहरूका मूल स्रोत हुनुहुन्छ। कृष्ण कुनै आदि विश्वरूप वा विष्णु रूपको अभिव्यक्ति हुनुहुन्न। कृष्ण ती सबै रूपहरूका मूल हुनुहुन्छ। विष्णु त सयौं हजारौं हुनुहुन्छ, तर भक्तका लागि कृष्णको दुई भुजाधारी मूल श्याम सुन्दर रूप बाहेक अन्य कुनै पनि रूप त्यति महत्त्वपूर्ण लाग्दैनन्। ब्रह्म संहितामा भनिएको छ, जो भक्तिपूर्वक वा प्रेमपूर्वक कृष्णको श्याम सुन्दर रूपप्रति आकर्षित छ, त्यसले उहाँलाई सर्वदा आफ्नो हृदयमा विराजमान भएको देख्दछ र त्यसबाहेक अरू केही देख्दैन। अतः हामीले के बुझ्नु पर्दछ भने यही कृष्ण रूप नै भगवानको वास्तविक एवं शाश्वत रूप हो र यही कुराको पुष्टि यो 11औं अध्यायको तात्पर्यले गरेको छ। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत विराट स्वरूप शीर्षक 11औं अध्यायको भक्तिवेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।
धेरै धन्यवाद प्रभु, धेरै धन्यवाद। हरे कृष्ण। आजलाई हामीले वाचनको श्रृङ्खला यहीँ सक्छौँ। अलरेडी हाम्रो 1 घन्टा भइसक्यो, 9 बजेर 2 मिनट गुज्रियो। धेरै लामो नगए पनि छोटो संवाद गर्छौँ हामी यहाँ। आज सबैको मनमा के लागेको छ, टेक होम मेसेज के छ, त्यो बारेमा थोरै छलफल गरेर अनि जाम्ला। हुन्छ प्रभु?
हामीसँग सञ्जीव प्रभु पनि हजुर प्रभु, के हजुरले के टीका गर्दै भन्दै हुनुहुन्थ्यो प्रभु?
कभर गरेको। मेरो आवाज आएको छैन प्रभु?
ए, आयो, आयो, आएको छ प्रभु, आएको छ।
ए होइन, मैले आजलाई चाहिँ हामी यति नै वाचन गर्छौँ, अर्को च्याप्टरमा जाँदैन। तर केही छोटो ब्रिफ डिस्कसन छ भने त्यसलाई हामी सबैले जोड्न सक्छौँ भनेको। मलाई चाहिँ एउटा यहाँ यो हामी सामूहिक छलफल गर्दा सायद यहाँ हाम्रो सेनापति प्रभु पनि जोडिनु भएको छ, बोल्न मिलेछ उहाँले भने। यो श्लोक सङ्ख्या 55 को तात्पर्य दिँदा प्रभुपादले एउटा उदाहरण चाहिँ भगवानका भक्तहरूको क्याटेगोरीमा येशू क्रिस्टलाई पनि राख्नु भएको छ। यो कुराले कहिलेकाहीँ विवाद पनि आउँथ्यो, किन कसरी येशू क्रिस्ट चाहिँ भक्त भयो भगवानका भन्ने थियो। उहाँका भक्तहरूले चाहिँ चर्चमा नै रक्सी पनि चलाउने, गाईको मासु पनि चलाउने, सुँगुर बुङ्गुर सबै चलाउने, अनि चारवटा प्रभुपादले दिएका नियमहरू पनि प्राय उल्लङ्घन भएका नै उहाँका भक्तहरू छन्। उहाँ आफै चाहिँ कस्तो भक्त हुनुहुन्थ्यो होला र त्यस्ता शिष्यहरू जन्मे उहाँका भनेर आलोचना गर्छन्। यस्तो उदाहरण नदिन पर्ने भनेर भन्छन् क्या प्रभु। त्यो कहिलेकाहीँ आइरहन्थ्यो। हामीले यसलाई चाहिँ कसरी बुझ्न पर्छ होला, यसलाई अलिकति सम्यक रूपमा यो संवादलाई बुझ्यौँ भने।
सेनापति प्रभु हजुर हुनुहुन्छ?
नभए हजुर नै कन्टिन्यू गर्नु प्रवीण प्रभु, के लाग्छ हजुरलाई चाहिँ?
येशू क्रिस्टलाई अब आचार्यहरूले चाहिँ अब श्रील प्रभुपादले, सञ्जीव प्रभु आउनुभयो जस्तो, सञ्जीव प्रभु।
हजुर, हरे कृष्ण प्रभु।
हरे कृष्ण प्रभु। प्रभु हजुरलाई भनेर एउटा विशेष प्रश्न तयार पार्नु भएको थियो दीर्घ प्रभुले चाहिँ। हजुरलाई चित्त बुझ्ने प्रश्न थियो। प्रभु फेरि दोहोऱ्याउनुहोस् त प्रश्न।
फेरि दोहोऱ्याउनु पर्छ प्रभु?
होइन, मैले झट्ट सुनेको थिएँ जिसस क्राइस्टको बारेमा जुन पर्पोर्टमा प्रभुपादले एक्सप्लेन गर्नुभएको छ, त्यो चाहिँ यस्तो हो, त्यति बेलाको जुन सिचुएसन प्रभुपादले जुन प्रचार प्रसार गर्नुभएको हो त्यो सबै पाश्चात्य देशमा त्यहाँका मान्छेहरूले बुझ्ने गरी भक्त भनेर कसलाई भन्दो रहेछ भनेर तिनीहरूको लागि हाइएस्ट भक्तको रूपमा चाहिँ जुन पोजिसन थियो त्यो चाहिँ जिसस क्राइस्टको थियो।
हो।
सो त्यसैले त्यो इक्जाम्पल दिएर प्रभुपादले बुझाउन खोज्नुभएको हो। एउटा त भयो बुझाउनलाई, अर्को भयो खासमा हेर्ने हो भने जिसस क्राइस्ट त भक्त हो नि त। उहाँ त आइडियल मेसेन्जर हो नि, उहाँको फलोवर्सहरू जे जस्तो भए पनि उहाँ त आइडियल फलोवर हो। सो भक्तको इक्जाम्पलमा एकदम पर्फेक्टली फिट हुनुहुन्छ। सो प्रभुपादले त्यो हिसाबले पनि राख्नुभएको। प्लस मेन चाहिँ बाहिरका मान्छेहरूले रिलेट गर्न सकुन् भनेर, यही दुईवटा कारण हुन्। त्यसपछि प्रभुजीले जुन प्रश्न
व्यक्तिगत रूपमा जिससको जीवनबाट हामीले के पाउँछौँ? उहाँ चाहिँ शाकाहारी हुनुहुन्थ्यो कि यो चार नियमको पूर्ण पालना गर्ने खालको हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो?
हो, किनकि उहाँले अब यो विवादित होला, उहाँले चाहिँ त्यहाँ क्रुसमा उ गरिसके पछाडि त्यसपछि भारतमा आएर वैष्णव बनेर जनै लगाएर तपस्या गरेको भनेर वर्णन पाइन्थ्यो मैले कता पढ्दा।
हो। अब यस्तो छ, यो कति चिजहरू छ नि, किनकि यतातिरको कन्टेक्स्टमा पाश्चात्य भनेको वेस्टर्न वर्ल्डमा चाहिँ यसलाई एकदमै दबाएर राखेको छ। तर हाम्रो कतिपय जुन स्क्रिप्चर्सहरू छ, डिफ्रेन्ट आचार्यहरूले जुन लेख्नु भएको छ, त्यसमा चाहिँ कतिपय ठाउँमा यी कुराहरू आएकोले गर्दाखेरि पनि, जस्तै फर इक्जाम्पल एउटा मण्डल पञ्जिका भविष्य मालिका भन्ने एउटा ओडिसियाको बुक हो, यो स्क्रिप्चर हो, जहाँ चाहिँ जिसस क्राइस्टको जर्नीको बारेमा पनि थोरै डिस्क्रिप्सन दिएको छ कि उहाँ जगन्नाथपुरी पनि आउनुभएको थियो भनेर। यस्ता यस्ता कुराहरू त्यहाँ मेन्सन छन्। यस्ता अरू दुई तिनवटा पनि यस्ता ग्रन्थहरू छन् जहाँ चाहिँ बताइएको छ त्यो जर्नीहरू। तर एनिवे त्यो टपिक हामी अहिले टच नगरिकन त्यो कन्ट्रोभर्सियल बनाइदिन्छन् कतिले, होइन? जस उहाँको पर्सनल जर्नीबाट के सिक्ने भन्ने जुन प्रश्न गर्नुभयो प्रभुजीले, त्यसमा चाहिँ उहाँ चाहिँ पहिलो कुरा आइडियल मेसेन्जर यो अर्थमा हुनुहुन्थ्यो कि जुन यो एब्सोल्युट ट्रुथ बुझाउन खोज्नु भएको हो सबैलाई। जसरी प्रभुपाद यहाँ आएर सबैलाई बुझाउन खोज्नु भएको थियो, प्रभुपादभन्दा 2000 वर्ष अगाडि कसैले आएर ट्राई गरेको चिज हो क्या त्यो वेस्टर्न वर्ल्डमा, होइन? त्यहाँका मान्छेहरूलाई भगवान् छ है, भगवान्को पूजा गर्नुपर्छ है भन्ने तिनीहरूको ल्याङ्ग्वेजमा बुझाउन खोजेको व्यक्ति हो त्यो टाइममा, मेसेन्जर हो, आइडियल मेसेन्जर हो। उहाँको पर्सनल लाइफ, पर्सनल हेबिट्स, जुन बिहेभियरदेखि लिएर जुन कुरा छ नि, त्यो सबै भगवान्मै डिभोटेड थियो, होइन? उहाँको खानपिन यताउति जुन कुराहरू छ नि, अब यो टेक्स्ट पछि नै फरक फरक पाउनुहुन्छ तपाईँले, होइन? जुइसको बुक अनुसार डिफ्रेन्ट पाउनुहुन्छ भने क्याथोलिक, प्रोटेस्टेन्ट यिनीहरूको सबैको अनुसार डिफ्रेन्ट डिफ्रेन्ट पाउनुहुन्छ। प्रभुपादले चाहिँ कसरी अब्जर्भ गर्नुहुन्थ्यो त्यो चाहिँ प्रभुपादले त्यति डिटेलमा नगइकन, he was a messenger of God, उहाँले जति पनि कमान्डमेन्ट्सहरू दिनुभएको छ त्यो that is very much relatable with what Krishna says in Bhagavad Gita. त्यसैले हामीले यदि कसैले उहाँलाई नै मानिरहेको छ भने त्यो कृष्णलाई नै माने जस्तो हो। So if you are a Christian, just be a good Christian, प्रभुपादले चाहिँ त्यसरी भन्नुहुन्थ्यो। र भगवद् गीतामा लेख्नुको मेन उद्देश्य नै यो तपाईँले कहाँ भेटाउनुहुन्छ भने एकचोटि तमल कृष्ण महाराजले सेयर गर्नुहुन्छ कि यसै कि यही श्लोकालाई तपाईँले पपट के तमल कृष्ण महाराज भनेर टाइप गर्नुभयो भने त्यसमा आउँछ त्यो भिडियो। त्यहाँ तमल कृष्ण महाराजले के बताउनुहुन्छ भने यो त्यति बेलाको कन्टेक्स्टमा मान्छेहरूलाई बुझाउनलाई बोलिएको हो, प्रभुपादले राख्नुभएको हो। सो यो क्वेसन चाहिँ नेपालमा मात्रै होइन कि सायद त्यो टाइममा पनि यो क्वेसनहरू उठाएको थियो क्यारे प्रचार प्रसार गर्ने क्रममा। सो मैले जानेको त त्यति हो प्रभु।
प्रभु हुन्छ प्रभु, धेरै धन्यवाद। अरू केही छ परिमल प्रभु?
हरे कृष्ण।
प्रभु अर्को एउटा प्रश्न प्रभु, जस्तै श्रील प्रभुपादले विष्णु त सयौँ हजारौँ हुनुहुन्छ, तर भक्तको लागि कृष्णको दुई भुजाधारी मूल श्याम सुन्दर स्वरूप बाहेक अरू कुनै पनि रूप त्यति महत्त्वपूर्ण लाग्दैनन् भन्ने कुरा छ। अब यसमा अरू जस्तै अब भगवानको धेरै स्वरूप छ, अब जस्तै अब सबैजना जस्तै राम के अरे हाम्रो हनुमानजीको आकर्षण राममा हुन्छ होइन, प्रहलाद महाराजको चाहिँ नरसिंहदेवकोमा आकर्षण छ। अब यसलाई यो परिप्रेक्ष्यमा चाहिँ श्रील प्रभुपादले त अब उहाँ चाहिँ कृष्णकै नै उहाँको इष्टदेवको रूपमा चाहिँ उहाँले यसरी भन्नुभएको छ, तर यो भगवानको पर्सपेक्टिभमा चाहिँ के हुन्छ यो चाहिँ कि अरू अरू स्वरूपलाई चाहिँ पूजा गर्ने भक्तहरू चाहिँ अलिक कम भक्त हो कि के हो त? यसलाई अलिकति क्ल्यारिफाई गरिदिनुहोस् प्रभु।
ए यो चाहिँ प्रभुपादले भन्नुभएको चाहिँ शास्त्रको आधारमा जति पनि चाहे त्यो ब्रह्माले लेखेको, अब सबभन्दा यो युनिभर्सको सबभन्दा टप मोस्ट व्यक्ति भनेको चाहिँ हाइएस्ट पोजिसनमा भएको चाहिँ ब्रह्मा हो। ब्रह्माले लेखेका विभिन्न लिटरेचर्सहरू मध्येमा ब्रह्म संहिता हेऱ्यो भने त्यहाँ चाहिँ कृष्णको त्यो जुन मयुर प्वाख र मुरली बोक्या जुन रूप छ नि, क्रस लेग रूप, त्यसलाई चाहिँ सुप्रिम पर्सनालिटी भनिएको छ कि, होइन? त्यसपछि श्रीमद् भागवतममा आउँदाखेरि, त्यसपछि भगवद् गीतामा भगवान्ले आफै भन्दाखेरि, सो विभिन्न ठाउँमा चाहिँ भगवान्को त्यो रूपलाई चाहिँ सुप्रिम भनिएको हो, त्यसलाई चाहिँ अवतारी भनेको हो, बाँकी सबैलाई अवतार भनिएको हो कि। So main source of all sources भनेको चाहिँ कृष्ण नै।
सर्वकारण कारणम भएकोले चाहिँ भक्तहरूको लागि यदि बुझ्दै जाने, फिलोसफी बुझ्दै गयो, इभन अरू अवतारहरूको रामकै बारेमा डिटेल पढ्दै गयो, नरसिंहको बारेमा पढ्दै गयो भने उसले कता कता त्यही कृष्णकै एक्सपेन्सन चाहिँ नरसिंहदेव हुनुहुन्छ भन्ने चाहिँ बुझ्छ कि होइन। उसको आफ्नो एउटा इष्ट देवप्रतिको जुन कनेक्सन छ त्यो चाहिँ डिफ्रेन्ट हुनसक्छ, तर डिभोटिजले चाहिँ ग्रेजुअली के बुझ्छ भने कृष्णको त्यो फर्म नै ओरिजिनल र सुप्रिम फर्म हो र त्यसमै पनि एट्र्याक्ट हुन्छ।
भनेपछि यसलाई प्र्याक्टिकल एस्पेक्टमा हेर्दाखेरि हनुमानजीलाई आकर्षण के रामको स्वरूपमा बढी आकर्षण हुन्छ कि कृष्णको स्वरूपमा?
रामको स्वरूपमा। उहाँको इष्टदेव चाहिँ राम भयो कि होइन, तर कृष्णकै फर्ममा आउँदाखेरि he knows that Krishna is the supreme personality of God के।
हजुर।
उहाँलाई भेट्न आउँदाखेरि जुन गरुड र हनुमानको स्टोरी छ, डिफ्रेन्ट स्टोरिजहरू छ जहाँ त्यहाँबाट थाहा हुन्छ कि he knows Krishna is the supreme personality of Godhead, तर he is in love with Ram के, भगवान्को त्यो रूपमा चाहिँ एट्र्याक्टेड छ कि। सो यो एट्र्याक्सन चाहिँ सबैको आफ्नो इष्टदेव हुन्छ। इभन शिवजीको पनि इष्टदेव भनेको सङ्कर्षण हुनुहुन्छ, भगवान्को अर्कै फर्म छ जसलाई चाहिँ सङ्कर्षण भन्छ, उहाँको अर्को इष्टदेव राम पनि हुनुहुन्छ। सो सबैको डिफ्रेन्ट डिफ्रेन्ट इष्टदेव हुनसक्छ, यसमा ठुलो कुरा भएन कि। तर एट the same time ती डिभोटिजहरूले पनि के बुझेको हुन्छ भने भगवान्को ओरिजिनल फर्म चाहिँ नन्दनन्दन कृष्ण नै हो भनेर बुझ्नुहुन्छ कि। जस्तै कि शिवजीले पनि पार्वतीजीलाई बुझाउँदाखेरि चाहिँ कृष्णको त्यसको फर्मको बारेमा डिस्क्राइब गर्नुहुन्छ कि, राधारानीको बारेमा डिस्क्राइब गर्नुहुन्छ कि है, कि उहाँहरू चाहिँ सर्वश्रेष्ठ हो, तर मेरो आइडियल चाहिँ मैले जति बेला जप्ने भनेको राम हो भनेर उहाँले बताउनुहुन्छ कि। सो यस्तो डिफ्रेन्ट यसलाई चाहिँ समथिङ तन्त्र है, यो तपाईँले राधा कृपा कटाक्ष पढ्दाखेरि यसलाई के पो तन्त्र भन्छ बिर्सेँ मैले, एनिवे राधा कृपा कटाक्ष टाइप गर्नुभयो भने शिवजीले पार्वतीजीलाई राधारानीको बारेमा डिस्क्राइब गर्दै हुनुहुन्छ, त्यस्तै कृष्णको बारेमा पनि डिस्क्राइब गर्नुहुन्छ कि। शिवजीले पनि कृष्ण सुप्रिम हो भनेर थाहा छ, तर एट the same time उहाँको इष्टदेव चाहिँ सङ्कर्षण र राम हो कि। सो यो उहाँहरूको बिचको एउटा म्युचुअल एक्सचेन्जेस हो होइन। डिभोटिजहरूलाई पनि इभन कृष्ण कन्सियसनेसमा आइसकेपछि पनि not necessarily everyone loves, everyone is like completely surrendered yeah love to Krishna. कसैलाई गौर निताई मन पर्न सक्छ, कसैलाई जगन्नाथ मन पर्न सक्छ, they same. कुन फर्ममा एट्र्याक्ट त्यो चाहिँ इष्टदेव डिफ्रेन्ट हुनसक्छ। र एट the same time जसले चाहिँ जगन्नाथलाई मन पराउँछ, जगन्नाथलाई पूजा गर्छ, उसलाई त यो थाहा छ कि कृष्णको त्यो फर्म नै ओरिजिनल हो भनेर कि, नन्दनन्दन फर्म नै ओरिजिनल हो, तर but my attraction is towards Jagannath के, what to do, त्यस्तो हो।
ए भनेपछि भगवान भक्तको भाव अनुसार भगवानको स्वरूप त्यही अनुसार छ र त्यो तर भक्तले बुझेको छ कृष्ण भनेको चाहिँ त्यो प्रारम्भिक ओरिजिनल फर्म हुनुभयो, अब अरू चाहिँ आफ्नो भक्त र भगवानको चाहिँ जसरी भक्तले आकर्षण भयो त्यसरी नै भगवानको स्वरूप।
एक्ज्याक्टली।
एउटा यहाँ श्लोक सङ्ख्या 47 मा मैले प्रसन्न भएर आफ्नी अन्तरङ्गा शक्तिका बलले तिमीलाई यही भौतिक जगतमा मेरो अलौकिक विश्वरूपको दर्शन गराएँ भनेको छ। त्यो अन्तरङ्गा शक्ति भनेको राधारानीको चर्चा गर्न खोज्या हो कि कसरी बुझ्नुपर्छ प्रभु?
यस्तो छ, कृष्णले जति पनि यो वर्ल्डमा जति पनि पास टाइम्स गर्नुहुन्छ उहाँको दुईवटा एनर्जी नै छ। एउटा त भनौँ न दुवै साइडबाट दुईवटा एनर्जी निस्किरहेको छ क्या, एउटा चाहिँ राइट साइडबाट बलरामजी, लेफ्ट साइडबाट चाहिँ राधारानी होइन। सो जति पनि के भन्छ अपुलेन्सेसहरूसँग रिलेटेड या त्यो एक्जिबिसनिस्ट भनौँ न, एक्जिबिसन गर्ने टाइपको चिज जे पनि देखिन्छ नि हामीले हेरेर छक्क पर्ने भन्ने टाइपको, त्यो सबै राधारानीबाट आइरहेको छ भने चाहिँ जति पनि पावरसँग रिलेटेड छ या कृष्णसँग डाइरेक्टली रिलेटेड छ त्यो चाहिँ बलरामजीसँग आउँछ कि। सो तपाईँले यहाँ राधारानीको बारेमा जुन भन्नुभयो नि, not necessary Radharani, Balramji पनि हुनसक्छ होइन, तर कृष्णको त्यही त एक्सपेन्सन राइट एन्ड लेफ्टको त्यो जुन प्लेनरी एक्सपेन्सन हामीले पढ्यौँ भने कृष्णबाट बलरामजी, बलरामजीबाट चाहिँ अनि प्लेनरी एक्सपेन्सन 1, चतुर्व्यूह 1, चतुर्व्यूह 2 त्यसरी आउँदै जान्छ कि। भनेको चतुर्व्यूह भनेको वासुदेव, अनिरुद्ध, प्रद्युम्न, सङ्कर्षण, त्यसमा एक्सप्यान्ड हुनुहुन्छ पहिलो पटक, फेरि दोस्रो पटक पनि एक्सप्यान्ड हुनुहुन्छ, त्यसपछि बल्ल अनि महाविष्णुमा एक्सप्यान्ड हुन्छ, महाविष्णुबाट बल्ल गर्भोदकशायी विष्णुमा उहाँ एक्सप्यान्ड हुन्छ। त्यो एउटा पुरै हायरार्कियल फ्लो नै छ प्रभु है। एट the same time यतातिर लेफ्ट साइडमा पनि राधारानीको पनि एनर्जीको एक्सपेन्सन त्यसरी नै फ्लो भएको छ। सो जति पनि चिज यहाँ देखेँ तपाईँको प्रश्नमा आउँदाखेरि त्यो चाहिँ इदर लेफ्ट एनर्जीको हुनसक्छ या त राइट एनर्जीको हुनसक्छ है। र इन्टरनल पोटेन्सीको जब कुरा गर्नुहुन्छ, and that is more specific to Radharani नै।
त्यसलाई चाहिँ फिमेल रूप नै किन बनाइयो प्रभु? त्यो शक्तिलाई, अन्तरङ्ग शक्तिलाई चाहिँ, काइन्ड इन्टरनल पोटेन्सीलाई चाहिँ हामीले बुझ्ने नजरमा फिमेल रूप किन बुझ्यौँ भनेको?
फिमेलै किन बनाइयो? किनकि कृष्णले नै त्यसरी इस्टाब्लिस गर्नुभएको छ कि हामीले बुझ्यौँ भन्दा पनि त्यो तपाईँको प्रश्न चाहिँ किन कृष्णले फिमेल नै बनाउनु भएको कि हामीले किन बुझेको भन्नुभयो? हामीले बुझेको त किनकि कृष्णले बताउनु।
त्यो दुइटै कन्फ्युज होला म, तर मैले भन्न खोजेको चाहिँ जस्तै त्यो अन्तरङ्ग शक्तिका रूपमा हेर्दाखेरि त्यो पोटेन्सीका रूपमा एज अ फिमेल बडीको रूपमा हामीले चाहिँ कसरी अब्जर्भ गर्न पुग्यौँ भन्न खोजेको, कसरी एउटा फिमेल बडीमा मात्र लिमिटेड गरायौँ? सामान्यतया जेनरल हामीले बुझ्दाखेरि त्यसरी बुझ्छौँ नि आम मान्छेले।
ओके। फिमेलमै मात्रै किन लिमिट गर्नु?
अनि त्यो फिमेल बडीलाई फेरि एउटा कन्सेप्ट लिने मान्छे छ जसले त्यसलाई नै सुप्रिम मानेर त्यसैको नाम जप्न पर्छ भनेर गइरहेको छ भनेको त्यो नै सुप्रिम शक्ति हो, शक्ति र शक्तिमानका कुरा ल्याउँछन्। मैले भन्नु खोजेँ जस्ट त्यो शक्तिलाई चाहिँ फिमेल बडीको रूपमा कसरी चित्रण गऱ्यौँ भनेको प्रभु।
त्यो त कृष्णले नै त्यसलाई राधारानीलाई रिप्रेजेन्ट गराउनु भयो, त्यहाँबाट चाहिँ त्यो रिप्रेजेन्टेसन नै होल फिमेलबाटै देखिएको हो। त्यो चाहिँ कृष्णबाटै, कृष्णले नै त्यसरी एरेन्ज गर्नुभएको है।
धन्यवाद प्रभु।
एउटा कुरा यसमा चाहिँ के एड गर्न चाहेँ भने मैले यो होल वर्ल्डमा एक्जिस्टेन्समा चाहिँ कृष्ण मात्रै पुरुष हुनुहुन्छ, बाँकी सबै पुरुष छैन प्रभु, सबै उहाँको एनर्जी नै हो के, सबै प्रकृतिमै पर्छ के।
प्रकृति नेचरको।
ए जो इभन लाइक ब्रह्माको कुरा गर्नु भने उहाँ पनि एनर्जीमा पर्छ कि, उहाँ जीव सोल हो। हामी सबैजना कन्स्टिट्युसनली हेर्ने हो भने चाहिँ there is only one पुरुष के, that is Krishna.
किनकि बीज तत्त्व कृष्ण भएकाले होइन प्रभु, त्यो हो नि।
बाँकी सबै हो। र यसको एउटा इन्ट्रेस्टिङ स्टोरी कहाँ आउँछ भने मीराबाई एकचोटि वृन्दावनमा पुग्नुहुन्छ अनि त्यहाँ षड गोस्वामी मध्येमा एकजनालाई भेट्न खोज्नु भएको हुन्छ। अनि उहाँले ल मलाई भेट, हजुर।
जीव गोस्वामी हुनुहुन्छ क्या होइन?
If I'm not wrong Sanatan Goswami हुनुहुन्थ्यो सायद, मेबी ल let's चाहिँ जीव नै ओर सनातन गोस्वामी। अनि उहाँ भेट्न जानुहुन्छ अनि उहाँको एसिस्टेन्टले बाहिरै आफ्नो कुटीको बाहिर नै रोकिदिनुहुन्छ। अनि हाम्रो गुरुले चाहिँ कुनै पनि स्त्रीलाई चाहिँ भेट्नुहुन्न भनेर भनिदिनुहुन्छ। त्यसपछि उहाँले एउटा मेसेज पठाउनुहुन्छ कि ल मैले त थाहा पाएको थिएँ कि केवल कृष्ण मात्रै पुरुष हुनुहुन्छ भनेर। त्यो मेसेज लिएर सुन्दाखेरि चाहिँ अनि उहाँ अचम्म पर्नुहुन्छ, हो यो चाहिँ सही भक्त भनेर उहाँ बाहिर आएर दर्शन दिनुहुन्छ। सो यो एउटा एकदम राम्रो
एउटा मात्रै पुरुष छ जुन तिम्रो गुरु होइन, यसरी भन्नुहुन्छ कि।
यो एउटा राम्रो इस्टाब्लिसमेन्ट गर्नुभएको कि there is only one Purusha and that is Krishna के। यदि कसैले पुरुषको घमण्ड गरिरहेको छ भने that is not पुरुष कि।
अनि प्रभु यसलाई अर्को एङ्गलबाट कसरी पनि हेर्न मिल्छ होला भन्दाखेरि, जस्तै पुरुष भनेर त इन्जोयर भयो नि त, एट the and त सबैजना जो everybody is dependent on Krishna for enjoyment हो नि त। अनि भगवान् इन्जोयर भनेको चाहिँ अरूको इन्जोयमेन्ट भनेकै भगवान्लाई सुख सम्पादन दिने भनेपछि त सबै सम्बन्ध पर्यो नि त त्यहाँ होइन? त्यो भएपछि whichever body they takes they are still female. जस्तै भगवान् शिवजीले पनि भगवान्लाई ध्यान गरेर भगवान्को नाम जप्नु भयो भने त उहाँलाई इन्जोय दिन खोज्नु भइरहेछ। अनि त्यसरी अब त्यही फर्मेसनमा अगाडि बढ्ने हो।
अनि कहिलेकाहीँ चाहिँ त्यही भएर इभेन्चुअली सबैजनाले भगवान्लाई, अब बलरामजीले पनि भगवान्लाई नै, कृष्णलाई नै खुसी दिन खोज्नुहुन्छ भनेपछि। तर प्रभु, यो भगवान कृष्ण नै पुरुष हो भन्दाखेरि कृष्णको रूप हामीले भन्दै भन्दा भन्नुको अर्थ विष्णु तत्व पुरुष हो भन्न खोजिएको हो प्रभु? किनकि भगवान त कृष्ण त विष्णु तत्त्वमा त बस्नु भन्छ नि त, भगवानको त हरेक स्वरूप पुरुष हुनुपर्ने हो, होइन त प्रभु?
हो, कृष्ण तत्व, विष्णु तत्व, यस यस।
ओके।
अब एउटा कुरा यहाँ बार बार भगवान श्री कृष्णले बताउनु भएको छ, आफ्नो दुई भुजाधारी स्वरूप नै मेरो असली स्वरूप हो भन्नुभएको छ। भनेपछि सामान्य मान्छेको जस्तो रूपमा जो त्यहाँ लीलाहरू गर्नुभयो, त्यो बेला चाहिँ शरीर त मान्छेकै थियो भनेर गर्छन् नि त। त्यही भएर दुई भुजाधारी रूपमा मान्छेले देखेनन्, त्यो भएर त्यो मान्छेकै शरीर थियो त्यो बेला मान्छेसँग बस्दा भन्ने होइन र प्रभु?
मान्छेको जस्तो शरीर थियो, मान्छेकै शरीर थिएन। उहाँको शरीर त, भगवानको शरीर त जहिले पनि दिव्य हुन्छ प्रभु, ट्रान्सेन्डेन्टल हुन्छ, होइन? सो मान्छेको जस्तै शरीर थियो। खासमा मान्छेको शरीर नै भगवान जस्तो हो खासमा चाहिँ, होइन? तर त्यति बेलाको बुझाइमा चाहिँ के थियो भने भगवान चाहिँ मान्छेको रूपमा आएको भनेर के मान्छेको जस्तो शरीर थियो। इन एनी केस, ल मान्छेकै जस्तै शरीर थियो, तर मान्छेकै शरीर चाहिँ थिएन कि मान्छेको जस्तो शरीर थियो कि सेम देख्ने, look same, but he was a divine, उहाँको divine, he was a divine being नि। सो त्यसरी चाहिँ भन्न मिल्दैन।
मेरो एउटा मात्रै क्वेसन छ। के अरे, हाम्रो एउटा कुन श्लोकमा चाहिँ एक्ज्याक्टली बिर्सेँ, तर के अरे, श्रीकृष्णले आफ्नो विराट स्वरूप युद्ध भूमिमा देखाउनुभन्दा अगाडि शान्ति प्रस्ताव लिएर जाँदाखेरि पनि दुर्योधनलाई देखाउनु भएको थियो भनेर अघि पढेका थियौँ। एक्ज्याक्टली।
तर त्यो बेला देखाएको स्वरूप र पछि देखाएको स्वरूप भिन्न हो, यो चाहिँ पहिलोचोटि देखाएको छु भन्नुभएको छ फेरि अर्को श्लोकमा।
अनि फेरि अर्कोचोटि मैले आफ्नो विराट स्वरूप योभन्दा पहिले कसैलाई देखाएकै थिइनँ पनि भन्नुभएको थियो। त्यो मलाई एकदमै कन्फ्युजिङ लागेको थियो। पेज उसमा रहेछ, 47 श्लोकमा।
दुर्योधनलाई चाहिँ विराट स्वरूप देखाउनु भएको हो। दुर्योधनले चाहिँ त्यसलाई एउटा जादुगरले देखाएको होइन, त्यसलाई चाहिँ नट भगवानको एकदमै स्पेसल मर्सीको रूपमा नलिकन होइन, त्यो ठुलो विराट रूपलाई चाहिँ म्याग्नानिमस होइन, अपुलेन्सेसको रूपमा नलिकन एउटा म्याजिकल ट्रिक हो भनेर उसले इग्नोर गरिदिन्छ कि उसले एक्सेप्ट गर्दैन कि। सो त्यो चाहिँ इनभ्यालिडै भइदियो कि।
तर फेरि अर्को श्लोकमा योभन्दा अगाडि कसैलाई पनि देखाएको छुइनँ भन्नुभएको थियो। देखाएको छुइनँ भन्न खोज्नुभएको कि देखेको छैन भन्नुभएको?
प्रभुजी, यहाँ श्रील प्रभुपाद तात्पर्यमा त्यही लेख्नु भएको छ, के अरे यो त्यति बेला देखाएको रूप अहिले अर्जुनलाई देखाएको भन्दा फरक थियो, किनकि त्यतिखेर चाहिँ त्यो फुल फुल ओपुलेन्स
भर्जनको होइन भन्ने खालको तात्पर्य छ।
स्याम्पल मात्रै थियो त्यतिखेर, अहिले चाहिँ फुल फुल मैले चाहिँ फुल फिचर लगाएँ।
ट्रेलर र फिल्म भयो।
ट्रेलर पनि एकदम छोटो खालको ट्रेलर थियो। अहिले चाहिँ म फुल खुसीको मुडमा छु, त्यही भएर फुल मैले फिचर रिलिज गरेँ भनेर भन्नुभएको थियो। त्यो हिसाबले होला। अनि त्यो हिसाबले त पहिलोचोटि नै भयो होइन प्रभु?
त्यस्तै भन्नु पर्यो। अझै के कन्फ्युजन छ र माताजी? त्यही नै हो।
डिफ्रेन्ट हो।
दुर्योधनलाई त्यसपछि होइन, डिफ्रेन्ट भयो। त्यसपछि चाहिँ युद्धपछि पनि अनि फेरि युद्धभन्दा अगाडि पनि खासमा देखाउनु भएको हुन्छ, तर again it was not that Vishwarup form जुन चाहिँ अर्जुनलाई देखाएको, एउटा दुर्योधनलाई अनि अर्को चाहिँ घटोत्कचको छोरो हुन्छ कि, I don't know how नाम चाहिँ बार्बरिक, या बार्बरिकलाई पनि देखाउनु भएको हुन्छ कि।
Barbarik.
It's a different story. यो महाभारतको एलाइड स्टोरिजहरूमा आउँछ कि, एडिसनल स्टोरिजहरूमा आउँछ, जहाँ चाहिँ बर्बरिकलाई पनि देखाउनु भएको हुन्छ। युद्ध उसले युद्ध, हजुर।
होइन, हजुरले भनेको त ठिक हो, तर हामीले यहाँ सबै पढ्दाखेरि त अर्जुन उहाँको परम भक्त भएर धेरै गुणहरू भएको भएर उहाँले त्यो अपर्च्युनिटी पाइस्यो भने जस्तो देखेको छैन। अनि दुर्योधनलाई चाहिँ किन देखाउनु भएको त? उसले त्यस्तो के गरेको थियो र उसले त्यस्तो चान्स पायो?
होइन, यस्तो छ हो, यो चाहिँ यस्तो छ, फरक छ क्या यहाँ रूप देखाउनेमा पनि फरक छ। म भन्छु पहिला बर्बरिकलाई चाहिँ किन देखाउनु भयो भने चाहिँ किनकि बर्बरिकको इन्टेन्सन के थियो भने म युद्ध नै पल्टाइदिन्छु भनेर थियो कि होइन, अर्जुन जित्ने चान्सेस छ भने म जुन साइड विक छ नि त्यो साइडमा गएर लड्छु भन्ने थियो उसलाई। त्यो भयो भने त त्यसको कन्सिक्वेन्सेस त डिफ्रेन्ट आउँछ, कृष्णले चाहेको भन्दा डिफ्रेन्ट थियो। अनि त्यो कृष्णले चाहिँ त्यो नहोस् भनेर रोक्नलाई त्यो रूप देखाएको होइन। That was a partial Vishwaroop form भनौँ, जहाँ चाहिँ भगवान्ले आफ्नो सुप्रिम पोजिसन इस्टाब्लिस गर्नलाई देखाउनु भएको मात्रै हो। दुर्योधनको केसमा पनि युद्धलाई चाहिँ रोक्नको लागि होइन, यस्तो विनाश नहोस् भनेर देखाउनको लागि चाहिँ देखाएको रूप हो कि आफ्नो सुप्रिम पोजिसन देखाउनु। तर अर्जुनलाई देखाउँदाखेरि चाहिँ म रियल सुप्रिम के हो है यो हेर है भनेर। सो त्यहाँ इन्टेन्सन अनि त्यहाँ चाहिँ जुन भगवानको एक्सपेन्सन छ नि दुवै फरक छ कि। अर्जुनको केसमा चाहिँ भगवान्ले आफ्नो टोटल अनलिमिटेड जति पनि पपुलेसन छ नि सबै नै देखाउनुहुन्छ क्या त्यहाँ विराट विश्वरूप। तर त्योभन्दा अगाडिको दुईवटा केसमा चाहिँ जस्ट टु प्रोटेक्ट the सिचुएसनको लागि मात्रै देखाउनु भएको हुन्छ कि।
ए, त्यसो भए हामीले ऊ भन्न सक्छौँ, भक्त भएर देखाउनु भएको रूप त्यो छुट्टै भयो, अरू चाहिँ कामको लागि अफिसियल केही रिजल्ट आउँछ कि भनेर, Not out of love or Shraddha or anything.
पर्पजको लागि हो।
Okay, thank you Prabhuji.
हजुर, thank you.
हुन्छ प्रभु, ल त्यसो भए आजलाई हामी छुट्टिन्छौँ। फेरि केही छ र प्रवीण प्रभु?
होइन प्रभु, धन्यवाद सबै।
ल ल हुन्छ सञ्जीव प्रभु, तपाईँलाई पनि धेरै धन्यवाद। ल सबैलाई जोडिनु भएकोमा धन्यवाद। आजको एपिसोड 38औँ एपिसोड श्रृङ्खला हामी यहीँ रोक्छौँ र फेरि हामी अर्को हप्ता अध्याय 12 भक्ति योग लिएर आउँछौँ। अब यो विराट स्वरूपबाट प्रभावित भएर भक्ति योगमा प्रवेश गर्छौँ अर्को हप्ता। त्यतिन्जेलसम्मका लागि सबैलाई हरे कृष्ण। समय सबैको शुभ रहोस्, आनन्दमय जीवन बितोस्।
हरे कृष्ण।
धन्यवाद।